नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। नेपाली कांग्रेसका तत्कालीन महामन्त्री गगन कुमार थापाले आफू विष पिएर भए पनि नेपाली कांग्रेस पार्टीलाई जोगाउँछु भन्नुभएको थियो। तर दोस्रो विशेष महाधिवेशनबाट उहाँ आफै सभापति चयन गरिएको घोषणा गरिएको छ। यता शेरबहादुर देउवा पक्षले पनि आफूहरू नै आधिकारिक भएको भन्दै निर्वाचन आयोगमा आधिकारिकताको पत्र पठाएको छ। यो अवस्थामा नेपाली कांग्रेसको 80 वर्षीय इतिहासमा तेस्रो पटक विभाजन भएको छ र दुई पटकको एक कारक बनेका छन् शेरबहादुर देउवा। नेपाली कांग्रेसमा विभाजन आइसकेपछि यसले राष्ट्रिय राजनीतिलाई पार्ने प्रभाव कस्तो हुन्छ, सँगै नेपाली कांग्रेसको अबको राजनीति कसरी अगाडि बढ्छ, के यी समूहहरूबीच फेरि एकता वा सहकार्यको सम्भावना छ, सँगै यसले फागुन 21 गतेको निर्वाचनलाई कस्तो प्रभाव पार्छ, यी लगायतका विषयमा कुराकानी गर्नको लागि विशेष महाधिवेशनबाट महामन्त्री घोषणा गरिनुभएका गुरुराज घिमिरेलाई आज मैले हट सिटमा निम्त्याएको छु। नमस्कार, यहाँलाई हट सिटमा स्वागत छ। र नेपाली कांग्रेस दोस्रो विशेष महाधिवेशन पक्षधरको तर्फबाट तपाईँ महामन्त्रीमा चयन पनि हुनुभएको छ, यसको लागि बधाई पनि व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। धन्यवाद।
अब सानेपा कहिले जानुहुन्छ, कि जानुहुन्छ कि जानुहुन्न?
अब जाने नै त्यही हो, हाम्रो केन्द्रीय कार्यालय नै सानेपा हो। त्यही प्रक्रियागत रूपबाट केही कामहरू सम्पन्न हुन बाँकी छन्। हामीले सम्पन्न गरेका महाधिवेशनका कागजातहरू होइन हामीले निर्वाचन आयोगमा बुझाएका छौँ र नेपाली कांग्रेसको विशेष महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले केन्द्रीय कार्य समितिको निर्वाचन गर्यो र केही नीतिगत निर्णयहरू, केही सैद्धान्तिक निर्णयहरू पनि गर्यो र ती विषयहरू बुझाएका छौँ हामीले।
कहिले जानुहुन्छ सानेपा अब?
अब त्यो एक दुई दिनमा त्यहाँबाट निर्णय आउँछ।
तर सानेपामा त देउवा पक्षीय नेता कार्यकर्ताहरूले धरना दिएर अथवा सुरक्षा दिएर अलिकति मसल भएका कार्यकर्ताहरूलाई त्यहाँ सुरक्षामा राखेको भन्ने समाचारहरू, दृश्यहरू आएको छ नि।
त्यो कुनै जरुरत होइन। पार्टी कार्यालय चाहिँ यो लोकतान्त्रिक शासन प्रणालीमा पार्टी कार्यालयमा विशेष अवस्थामा जिन्जी विद्रोह जस्ता अवस्थाहरूमा आयो भने, त्यस्ता अवस्थाहरू सृजना भयो भने तलमाथि हुने फरक कुरा हो। नभए सामान्य अवस्थामा केन्द्रीय कार्यालयमा कसैलाई पनि सुरक्षामा राख्न जरुरी हुँदैन।
तर छन्,
त्यो हामीले पनि सुनेका छौँ। केन्द्रीय कार्यालयमा केही साथीहरू बसिरहनु भएको छ। हामी त आधिकारिकता लिएरै जाने हो केन्द्रीय कार्यालय। त्यो बेला
मुठभेड हुने पो हो कि अब देउवा पक्ष र थापा पक्ष भनेर झडपको अवस्था आउने पो हो कि?
बिल्कुलै त्यो कुराको हामीले कल्पना गरेका छैनौँ। हामीले विधिवत रूपमा महाधिवेशन गरेका छौँ, हामीले आधिकारिकता प्राप्त गर्छौँ। त्यो कुरालाई टुङ्ग्याउने निर्वाचन आयोग नै हो। त्यसपछि हामी सानेपा जान्छौँ।
तपाईँहरूले कसरी आधिकारिकता प्राप्त गर्नुहुन्छ, तपाईँहरूसँग आधार के छ, यो विषयमा म आउँछु। त्योभन्दा अगाडि तत्कालीन महामन्त्री गगन कुमार थापाले म नेपाली कांग्रेसलाई फुट्न दिन्न, बरु म विष पिउँछु भन्नुभएको थियो, तर पार्टी फुट्यो।
होइन, अब यो त हेर्नुहोस्, हामीले पार्टी एकतालाई कायम राख्न यद्यपि अहिले पनि वैधानिक अधिवेशन गरेका हौँ, महाधिवेशन गरेका हौँ। यो विभाजन होइन, यो महाधिवेशन हो। महाधिवेशनलाई विभाजनको संज्ञा दिन मिल्दैन। तथापि पनि हामी पार्टीभित्रको दुईटा पक्ष भएको हुनाले चाहिँ नि हामीले कुराकानी गरौँ भनेर उहाँहरूसँग दुई दिनसम्म कुराकानी गऱ्यौँ। कुराकानीलाई अन्तिम रूप दिने को विषयमा चाहिँ उहाँहरू चाहिँ ब्याक हुनुभयो, उहाँहरू वार्ताबाट पछि हट्नुभयो उहाँहरू।
यसलाई कसरी विभाजन होइन भन्ने? देउवा पक्षीय केन्द्रीय समितिको छुट्टै भेला बैठक बसिरहेको छ, तपाईँहरू छुट्टै भेला र बैठक बसेर आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगमा भर्खरै पुगेर आउनु भएको छ।
होइन, यसको अन्तर्यमा जाउँ न, पार्टीको महाधिवेशनका सन्दर्भमा धारा 17 ले गरेको व्यवस्था जुन छ त्यसलाई चाहिँ व्यावहारिक कार्यान्वयनका निम्ति उहाँहरू किन अगाडि बढ्नु भएन, अग्रसरता किन लिनु भएन, प्रश्न यहाँनिर छ कि नियमित महाधिवेशन चार चार वर्षभित्र सम्पन्न गर्नुपर्नेमा उहाँहरूले त्यसमा तदारुकता देखाउनु भएन। अनि हामीले माग गऱ्यौँ, होइन, धारा 17(2) अनुसार माग गऱ्यौँ। माग गरेको महाधिवेशन सदस्यहरूको जुन सार्वभौम अधिकार हो त्यसलाई उहाँहरूले लत्याउन खोज्नुभयो, पन्छाउन खोज्नुभयो। अनि महाधिवेशन भयो, विशेष महाधिवेशन भयो। यो बाध्यकारी छ, विधानको जुन व्यवस्था छ यो अप्सनल छैन, स्वैच्छिक छैन, गरे पनि हुने नगरे पनि हुने भन्ने छैन।
होइन? हामी विधिको शासनका निम्ति 8 दशक लडेका पार्टीका सदस्यहरू, विधिको शासन त पहिला विधिपूर्वक पार्टी चलायो
तर धारा 17(2) पनि त के हो भन्ने कुराको आधिकारिकता भोलिको दिनमा आउला, तपाईँले यही नै हो भनेर भन्न सक्ने अवस्था पनि त छैन नि। देउवा पक्षीहरूको पनि एउटा दलिल छ कि यसलाई केन्द्रीय कार्य समितिले अनुमोदन गरेर आह्वान गर्नुपर्दथ्यो भन्ने लगायतका विषय त छँदैछन्। त्योभन्दा अगाडि म आउन चाहन्छु कि थापा पक्षीय कांग्रेस समूहको केन्द्रीय समितिको बैठक, पहिलो बैठकमा तपाईँ सहभागी भएर आउनुभएको छ, महामन्त्रीको रूपमा त्यो सञ्चालन पनि गर्नुभयो होला। के के कुराहरू भए, के छलफल भए?
होइन। अब यो केन्द्रीय समितिको बैठक जसरी सञ्चालन हुने गर्थ्यो विगतमा अथवा भइरहेको छ त्यसरी नै हुने हो यो पनि, होइन? अब पहिला केन्द्रीय कार्य समितिमा 2 पटक केन्द्रीय सदस्य भइसकेको हुनाले त्यो मलाई अनुभव पनि छ, त्यो थाहा पनि छ र आज पनि हामीले त्यसरी नै चलायौँ, सञ्चालन गऱ्यौँ। मूलत केन्द्रीय समितिको बैठकमा हामीले केही निर्णयहरू गऱ्यौँ। हामीले चाहिँ पार्टी सभापतिको अध्यक्षतामा चाहिँ घोषणापत्र निर्माण समिति बनायौँ। त्यसपछि हामीले उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति बनायौँ। त्यसै गरिकन संसदीय बोर्ड जुन विधानमा व्यवस्था छ त्यसको हामीले गठन गऱ्यौँ। त्यसपछि चाहिँ विशेष महाधिवेशन सम्पन्न गरेर विशेष महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कार्य समितिलाई अद्यावधि गर्नका निम्ति आवश्यक कागजातसहित हामी निर्वाचन आयोगमा पुग्यौँ, होइन? निर्णय पनि गऱ्यौँ केन्द्रीय कार्य समितिबाट र विशेष महाधिवेशन सम्पन्न गराउनलाई सहयोग गर्ने, काम गर्ने सम्पूर्ण साथीहरूलाई हामीले धन्यवाद दियौँ। त्यसै गरी महाधिवेशनका सदस्यहरू जो देशभरिबाट आएर महाधिवेशनमा भाग लिनुभयो उहाँहरूलाई पनि हामीले धन्यवाद दियौँ। यिनै कामहरू हामीले गऱ्यौँ र केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ।
यो पार्टी फुटको बारेमा समीक्षा भयो कि भएन? महामन्त्री द्वयलाई जुन देउवा पक्षीय समूहले अथवा तत्कालीन नेपाली कांग्रेसका सभापति सहितको कार्य समितिले कारवाही गर्यो नि, यो बारेमा समीक्षा छलफल भयो कि भएन?
होइन, त्यो चाहिँ अनुचित काम हो वास्तवमा। वार्ताको क्रममा रहने एकापट्टि, होइन, हामी वार्ताकारको रूपमा तोकिएका व्यक्तिहरू प्रतीक्षा गरेर बस्ने, अर्कातिर चाहिँ कारवाही गर्ने, यो मिलेन कि, यो सङ्गतिपूर्ण देखिएन, होइन? अब वार्तामा कुराहरू लगभग लगभग मिलिसकेको अवस्था थियो। अधिकतम प्रयास हामीले हरेकले गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो। बिहान दुवै महामन्त्रीहरू, तत्कालीन महामन्त्रीहरू चाहिँ नि सभापतिको निवासमा गएर चाहिँ नि आगामी निर्वाचनमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरौँ, होइन, त्यहाँ फलानुलाई
दुई महामन्त्री र सभापति देउवा बीचमा भेटवार्ता भएको थियो।
भेटवार्ता भयो बिहान, हिजो बिहान भयो र महामन्त्रीजीले चाहिँ विश्वप्रकाश शर्माजीले नै भन्नुभयो आगामी निर्वाचनमा चाहिँ हामी प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाउँ भन्दा त्यहाँ फलानुलाई गरेर जाउँ भनेर कसैको नाम उल्लेख थिएन। पछि हामीले कुरा गर्दा पनि
ए, त्यहाँनिर गगन थापालाई नै प्रधानमन्त्रीको रूपमा घोषणा गरेर जाउँ भन्ने नाम पनि दिएको होइन।
भन्ने कुरा नाम उल्लेखै नगरी दिएको होइन। खालि चाहिँ भोलि चाहिँ बसेर पार्टीका नेताहरू बसेर चाहिँ नि जसको नेतृत्वमा निर्वाचनमा जाँदाखेरि चाहिँ नि जनमत ज्यादा आकर्षित हुन्छ, होइन, त्यो छलफल गरेर गगनजी हुनुहुन्थ्यो होला या अरू विश्वजी हुनुहुन्थ्यो होला या पूर्णबहादुर खड्का हुनुहुन्थ्यो होला या शेखर कोइराला हुनुहुन्थ्यो होला या अर्को व्यक्ति हुन्थ्यो होला, होइन, प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाउँ भन्ने कुरा राखेर त्यो बुँदासहितका 8वटा बुँदाहरू हामीले चाहिँ नि हाम्रै महामन्त्री, तत्कालीन महामन्त्री विश्वप्रकाशजीले पठाउनु भयो। उहाँहरूलाई सबै बुँदामा सहमति भयो। प्रधानमन्त्रीको उम्मेदवार तोक्न उहाँ राजी हुनु भएन। हामीले फेरि फोनबाट भन्यौँ जसलाई तोक्ने तोकौँला पछि, अहिले सैद्धान्तिक सहमति गरौँ। सैद्धान्तिक सहमति गर्नमा तयार हुनु भएन। अनि उल्टै चाहिँ नि त्यो वार्ता चलिरहँदा उहाँहरूले चाहिँ नि कारवाहीको सूचना सम्प्रेषण गर्नुभयो। 3जना नेताहरूलाई कारवाही गर्नुभयो, 2 महामन्त्री 1 सहमहामन्त्री। अनि पार्टीलाई चाहिँ नि अप्ठ्यारोतर्फ धकेल्न कसले खोज्यो? जब हामी मिल्ने कुरामा कुराकानी गरिरहेका छौँ।
यो एकतामा भाँड्ने देउवालाई चाहिँ भाँड्नलाई उचाल्ने चाहिँ को रहेछन्?
अब हेर्नुहोस् त्यो थाहा छैन, तर अब अनुमान चाहिँ केही कुरा त हामीले किन गर्नु पर्यो र, होइन, प्रश्न थाहा छैन।
होइन, तपाईँहरूलाई सूचना त थियो होला नि, मिल्नै लागेको पार्टी त्यसरी फेरि फुटको अवस्थामा आयो, छुट्टै तपाईँहरूले चाहिँ अधिवेशन गरेर कार्य समिति चयन गर्नुपर्ने जुन अवस्था आयो, यो अवस्था कसरी आयो त?
देउबा अब शेरबहादुर दाईको
अब मिलि नै सकेको थियो, प्रधानमन्त्री कसलाई घोषणा गर्ने भन्ने कुरा एउटा अड्किएको थियो, बाहिर संस्थापन अथवा तत्कालीन सभापति शेरबहादुर देउवा पक्षबाट पनि त्यही कुरा आएको छ कि देउवा ले सबै कुरा मानिसक्नु भएको थियो, तर कसलाई प्रधानमन्त्री बनाउने भन्ने घोषणा गर्ने कुरा चाहिँ सम्भव छैन भन्ने कुरा जुन आयो नि, कसरी भाँडियो यो कुरा?
हो होइन, अब पार्टी सभापति शेरबहादुर देउवा, अब तत्कालीन सभापति भनौँ, तत्कालीन सभापति शेरबहादुर देउवाले अब म निर्वाचन लड्दिनँ, मतलब पार्टी सभापति बन्दिनँ, तपाईँहरू नै बन्ने हो, मिलेर पार्टी चलाउनुहोस् भनेर चाहिँ सानेपाको गत केन्द्रीय समितिको बैठकमा उहाँले कार्यवाहकको जिम्मेदारी चाहिँ पूर्णबहादुर खड्कालाई सुम्पिनुभयो। त्यसपछि स्वास्थ्य उपचारमा जानुभयो र चाहिँ त्यसपछि फर्केर आएर चाहिँ फेरि उहाँ सक्रिय हुन थाल्नुभयो। केन्द्रीय कार्य समितिको बैठकमा चाहिँ आउनु भएन, तर उहाँले घरमा बोलाएर पार्टीका नेताहरूलाई कुरा गर्न थाल्नुभयो। कुराकानी गर्दा उहाँले राम्रै गर्नुभएको सूचना छ हामीलाई, तपाईँहरू मिलेर गर्नुहोस्, सबै कुरा गर्नुहोस्, होइन, मैले अब सक्रिय हुने होइन, म फेरि सभापति हुने होइन भनेर उहाँले बारम्बार भनिरहेको कुरा हामीले थाहा पाइरहेका थियौँ। अब संसारभरिको प्रचलन के हो भने चाहिँ नि निर्वाचनमा पपुलर व्यक्तिलाई, लोकप्रिय व्यक्तिलाई, प्रभावशाली व्यक्तिलाई चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवार चाहिँ नि प्रस्तुत गरेर जाँदाखेरि चाहिँ नि निर्वाचनको परिणाम सकारात्मक हुन्छ भन्ने अभ्यास त संसारभरि छ। छिमेकी हाम्रो मित्र राष्ट्र भारतमै पनि छ। हामीले पनि 56 सालको निर्वाचनमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेरै चाहिँ जानुभएको हो। नेपालका अरू राजनीतिक पार्टीहरूले पनि प्रधानमन्त्रीको
यो प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जाने कुरामा उहाँहरूलाई आपत्ति चाहिँ कहाँ पाउनुभयो तपाईँहरूले?
होइन, उहाँहरू यो गर्न सकिन्न, अरू पनि नेताहरू छन्, गर्न सकिन्न भन्नुभयो। अनि हामीले भन्यौँ हामीले त मान्छे तोकेकै छैन नि त, फलानुलाई प्रधानमन्त्रीको आगामी निर्वाचनपछि बन्ने प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरौँ भनेकै छैन हामीले, सैद्धान्तिक सहमति गरौँ अहिले जम्मा, होइन। यो कुरा त मैले नै बारम्बार भने हुँ मैले।
भनेको देउवालाई भाँड्ने चाहिँ ती 6 भाइ पूर्व पदाधिकारीहरू हुन्।
अब पर्दाभित्र अब त्यहाँ वार्तामा आउनुभएका नेताहरूको कुरा पनि सकारात्मकै थियो, तर परिणाममा उहाँहरूले पुर्याउन सक्नु भएन, उहाँहरूको पक्षलाई सहमत गराउन सक्नु भएन। अब पर्दापछिका र पर्दा अघि पनि देखा परेका केही पात्रहरू, भूतपूर्व नेताहरू चाहिँ अब म नाम त लिन्न किनभने राम्रो कुरा हुँदैन, होइन, कुनै व्यक्ति विशेषलाई आरोपित गर्नु
खोलिदिनुहोस् न आज। होइन, जस्तै नेपाली कांग्रेस जस्तो 80 वर्षे राजनीतिक इतिहास विरासत बोकेको पार्टी फुटाउनलाई सल बोलायो, उनीहरूको नाम त सार्वजनिक गरिदिनुहोस् आज।
होइन। अब यो जग जाहेरै छ, पार्टीका सदस्यहरूले बुझ्नुभएकै छ। अब होइन,
तर जनताले पनि बुझ्न पाउनु पर्यो नि त, कार्यकर्ताले पनि बुझ्न पाउनु पर्यो नि त। तपाईँहरू औँलाले गर्न मिल्ने केही नेताले मात्रै थाहा पाएर बुझेर त भएन, भनिदिनुहोस् आज, खुलासा गरिदिनुहोस्।
उहाँहरूले कहिलेकाहीँ व्यक्ति तोकेरै आरोपित गर्ने, लाञ्छित गर्ने गर्नुभएको छ, होइन, पार्टीभित्रका साथीहरूलाई। उहाँहरूको पुस्तामा त्यो अभ्यास रहेछ, त्यो पुस्तामा के पुरानो पुस्ता के शेरबहादुर दाईको वरिपरि रहनुभएका नेताहरू, भूतपूर्व नेताहरू।
उहाँहरू भनेको हो भनेको कृष्णप्रसाद सिटौला,
अब चाहिँ के भन्छ, मैले अघि भने नि होइन, कसैले कति भाइ भनेर समूह बनाउनुहुन्छ, कोही व्यक्तिगत रूपमा जानुहुन्छ, होइन, जग जाहेरै छ कि त्यो।
विमलेन्द्र निधि, प्रकाशमान सिंह।
अब त्यो धेरै त्यो लेभलभन्दा तलको कुरा हुन्छ कि त्यो स्तरहीन कुरा हुन्छ, त्यो म भन्न चाहन्न, सबैलाई थाहा छ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ नि स्तरबाट तल तल झरेर वैयक्तिक गाली गलोजमा उत्रने गर्नुभएको छ। तर हाम्रो पुस्ता त्यसो गर्दैन, हाम्रो पुस्तामा त्यो कल्चर छैन। त्यसैले त अभूतपूर्व एकता भयो नयाँ पुस्ताका साथीहरूको बिचमा। त्यो कल्चरलाई हामी अगाडि बढाउन चाहँदैनौँ। कल्चर पनि के भन्ने त्यसलाई, अपसंस्कृति, संस्कृति होइन कि अपसंस्कृति
अब पार्टी नै फुट्ने कस्टमा फेरि गगन थापाले त भनिसक्नु भएको थियो पार्टी फुट्छ भने म विष पिउन पनि तयार छु भनेर भनिसक्नु भएको थियो भने एउटा प्रधानमन्त्रीको क्यान्डिडेट नतोकिदिएको भए पनि त हुन्थ्यो नि त।
होइन, त्यो सानो कुरा थियो, ठुलो कुरा थिएन।
हो
जसले नेतृत्व बदल्न हिँडेको छ, जो पार्टी सभापतिलाई हटाएर आफू सभापति हुन हिँडेको छ, उसले अथवा उसको समूहले चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट आगामी निर्वाचनपछि हुने प्रधानमन्त्रीको उम्मेदवार बनाऊ भनेर, होइन, मूल अडान त सभापति फेर्ने अडान थियो नि त, होइन।
हो।
त्यो छोडेर चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरौँ न त, त्यो पनि अमूर्त, नाम उल्लेख नगरिकन भन्ने कुरा गर्नु भनेको चाहिँ नि वास्तवमा चाहिँ पार्टी एकतालाई बल पुर्याउनु नै थियो, पार्टीलाई एक ढिक्का राख्ने चाहिँ प्रयत्न नै थियो।
अनि त्यो एउटा सानो कुरा प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जाउँ अथवा नजाउँ भन्ने कुरामा नेपाली कांग्रेस फुट्नु भनेको त यो लज्जास्पद विषय हो नि, होइन?
तर त्यो प्रयत्नलाई बिल्कुलै र उहाँहरूले अझै पनि न्यु, यसलाई उहाँहरूले एउटा न्यु चाहिँ बनाउनु थियो, बनाउनु भयो, होइन।
यो पनि कुनै न्यु हो।
उहाँहरूलाई के रहेछ भने चाहिँ नि विशेष महाधिवेशनका पक्षधरहरूले केही पनि गर्न सक्दैनन्। पहिलो कुरा त विशेष महाधिवेशन चाहिँ माग गर्ने हैसियतै पुग्दैन, 40% महाधिवेशनका सदस्यहरू पुर्याउनै सक्दैनन्, नम्बर 1। नम्बर 2 चाहिँ नि पुर्याइहाले पनि चाहिँ नि त्यो माग अनुसार चाहिँ नि निवेदन अनुसार विशेष महाधिवेशन बोलाउनै सक्दैनन्। यदि बोलाइहाले भने पनि कुनै निर्णय लिनै सक्दैनन् भन्ने रहेछ उहाँहरूलाई क्या।
अब तपाईँहरूले पनि फेरि त्यही विषयलाई, त्यही इस्युलाई चाहिँ किन इगोको रूपमा लिनुभयो त?
होइन, अब हेर्नुहोस् न, ठुलो उद्देश्यका साथ नेतृत्व परिवर्तन गर्ने, बदल्ने भनेर देशभरिबाट साथीहरू आएका छन्।
हलको चाहिँ नि 100% चाहिँ नि उपस्थित चाहिँ नि महाधिवेशन सदस्यहरू नेतृत्व परिवर्तन गर्ने माग गरिरहेका छन्। त्यो बिचमा वार्ता सुरु भएको छ, वार्ता चलेको छ र वार्ताकारहरू मार्फत र आफै गएर महामन्त्रीहरूले चाहिँ यी 8 बुँदा होइन, सहमतिका 8 बुँदा भनेर प्रस्तुत गर्नुभएको छ। सबै कुरा मिलिसकेका छ। एउटा प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने त्यो पनि सैद्धान्तिक कुरा के, त्यो नाम उल्लेख गर्ने होइन, पछि जसलाई गर्दा पनि भयो भनेकै हो। पछि चाहिँ मलाई गर्नुपर्छ भनेको छैन, हामीले भनेको मान्छेलाई गर्नुपर्छ भनेको छैन, जसलाई गर्नु होला पछि या नगर्नु होला, तर अहिले सैद्धान्तिक सहमति गर्दा त तपाईँहरूले यो कुरा लेख्नै पर्छ। यो लेख्नु भएन भने हुँदैन भन्दा पनि मान्नु भएन। मतलब उहाँहरू त पार्टीलाई त सग्लो राख्न चाहनुहुन्न रहेछ।
मात्र प्रधानमन्त्री घोषणा गर्ने कि नगर्ने भन्ने विषयमै पार्टी फुट्यो।
अब यो होइन, अब यो पार्टी हामी आधिकारिकै भइहाल्छौँ, एक दुई दिनमा आइहाल्छ। त्यसो भएको हुनाले अब चाहिँ नेतृत्व बदलिएको भन्नु पर्यो।
अब अहिले चाहिँ नेपाली कांग्रेसका सभापतिको शेरबहादुर देउवा कि गगन कुमार थापा?
नेपाली कांग्रेसको सभापति त गगन कुमार थापा हो नि, महाधिवेशनबाट हामीले बनाइसक्यौँ नि।
त्यसो भए शेरबहादुर देउवाको हैसियत के हो, पूर्णबहादुर खड्काको हैसियत के हो त पार्टीमा?
अनि उहाँहरू पार्टीका परम आदरणीय चाहिँ नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरू हुनुहुन्छ। उहाँहरूले अन्तिम समयमा खेलेको भूमिकादेखि बाहेक नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो भूमिका छ। उहाँहरू तत्कालीन सभापति, तत्कालीन कार्यवाहक हुनुहुन्थ्यो।
अब निर्वाचनमा जान चाहिँ तपाईँहरूलाई पनि, यो समूहलाई पनि मुस्किल छ नि होइन? किनकि समानुपातिको बन्द सत्रमा उम्मेदवार चयनमा हस्ताक्षर तत्कालीन सभापति शेरबहादुर देउवाको छ। अब प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्दाखेरि नयाँ सभापतिको चाहिँ हस्ताक्षर गर्न मिल्ने कि नमिल्ने लगायतका कुराहरू छन्। कसरी टुङ्ग्याउनु छ विषय?
अनि नेतृत्व फेरिएपछि त हाम्रो नेतृत्व फेरियो भनेर हामीले के के फेर्यौँ त भन्दा हामीले सभापति फेर्यौँ, हामीले कार्यसमिति फेर्यौँ, त्यो जानकारी आज हामीले गरायौँ। अब हामीले फेरि लेखेर पठाउँछौँ निर्वाचन आयोगलाई कि हामीले नेतृत्व बदल्यौँ, पुरानो नेतृत्व शेरबहादुर देउवाको थियो, अब हामीले चाहिँ गगन कुमार थापाको नेतृत्व के भन्छ हस्ताक्षर हामीले चाहिँ अब टिकटमा हस्ताक्षर सभापतिजीले गर्नुहुन्छ, त्यो गगन कुमार थापाजी हुनुहुन्छ भनेर हामी पठाउँछौँ।
त्यो त तपाईँहरूको कार्यसमिति चयन हुनुभन्दा अगाडि नै शेरबहादुर देउवा पक्षले अथवा तत्कालीन नेपाली कांग्रेसले निर्वाचन आयोगमा पत्र पठाइसकेको छ र भनेको छ नेपाली कांग्रेसको कुनै विशेष महाधिवेशन भएको छैन।
र त्यसको उत्तर दिँदै निर्वाचन आयोगले के भनेको छ भने नेपाली कांग्रेसमा विशेष महाधिवेशन भएको छ भनेर हामीलाई निकै अगाडि नै जानकारी आएको छ, हुँदैछ भनेर आएको छ होइन, पुस 16मै आएको छ। र त्यसपछि फेरि पनि नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ भनेर हामीलाई जानकारी आएको छ, त्यो हामीलाई थाहा छ भनेर चाहिँ सानेपाबाट आएको चिठी बुझ्दै गर्दा सञ्चारकर्मीहरूसँग चाहिँ नि निर्वाचन आयोगले भनेको छ।
तपाईँहरू भर्खरै निर्वाचन आयोग गएर फर्कनु पनि भएको छ। निर्वाचन आयोगमा आधिकारिकता दाबी पनि गर्नुभयो होला। निर्वाचन आयोगको प्रतिक्रिया चाहिँ के छ त?
निर्वाचन आयोगले कुनै प्रतिक्रिया दिएन। निर्वाचन आयुक्तहरू चाहिँ कार्यवाहक आयुक्त, प्रमुख आयुक्त र अर्को एकजना आयुक्त त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ नि त्यहाँको सचिव के भन्छ निर्वाचन आयोगको सचिव उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले बुझ्नुभयो, ग्रहण गर्नुभयो, बडा हँसिलो मुद्रामा ग्रहण गर्नुभयो, त्यहाँबाट जानुभयो।
अब नेपाली कांग्रेस गगन थापा पक्ष कसरी अगाडि बढ्छ? अहिलेसम्म तपाईँ अघि भन्दै हुन्थ्यो पार्टी फुटेको छैन। अब नियमित महाधिवेशनमा जाँदाखेरि त अर्को पक्षले पनि दाबी गर्ला होइन, सँगै जाने अवस्था पनि आउला। यस्ता हामी फुट्यो भनेर आधिकारिक रूपमा भन्न सक्छौँ कि अझै जुट्ने सम्भावना छ?
होइन, पार्टी फुटेकै छैन, पार्टी एकै छ, सग्लै छ पार्टी होइन। किनभने हामीले महाधिवेशन सम्पन्न गरेका छौँ र त्यो सम्पन्न भइसकेपछिका सबै हामीले चाहिँ के के गऱ्यौँ जानकारी गराएका छौँ अद्यावधिकका लागि। अब योभन्दा बाहेक अर्को कांग्रेस पार्टी कसरी हुनसक्छ? अर्को हुन सक्दैन। केही साथीहरू आउनु भएन, सहभागी हुनु भएन, उहाँहरूको दाबी पनि लाग्दैन, अनि कसरी फुटेको भन्ने
शेखर कोइराला जो नेपाली कांग्रेसमा प्रभावशाली नेता र यो पटक नियमित महाधिवेशन भएको अवस्थामा उहाँ सभापतिको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले स्टेटमेन्ट हेर्दै थिएँ, भन्नुभएको छ कि घर फर्क, नेपाली कांग्रेसमा फर्क भनेर उहाँले स्टेटमेन्ट जारी गर्नुभएको थियो नि, हेर्नुभयो?
होइन। उहाँले जारी गर्नुभयो, हेरेँ मैले, त्यो राम्रो कुरा हो, उहाँहरूले जारी गर्नु आफ्नो ठाउँबाट जारी गर्ने कुरा हो। तर मूलत चाहिँ नि महाधिवेशन भइसक्यो नि, विशेष महाधिवेशन भइसक्यो। एक वर्षपछि अब 15औँ महाधिवेशन हुन्छ होइन। 15औँ महाधिवेशनमा सबै सहभागी भएर 15औँ महाधिवेशनलाई सफल बनाए भइहाल्यो नि।
भोलि अब शनाखत गर्नुपर्ने अवस्थामा जो जो त्यहाँ हस्ताक्षर गर्नुभयो त्यो सबै उपस्थित हुनुहुन्छ भन्ने तपाईँहरूलाई कन्फिडेन्स छ?
अब मलाई लाग्दैन शनाखत आवश्यक छ, किनभने हरेक व्यक्तिले महाधिवेशन सदस्यले उपस्थिति जनाएर हस्ताक्षर गरेको कागजात, विशेष महाधिवेशन माग गरेको कागजात, अहिले उपस्थित भएर अलि बढी सङ्ख्यामा उपस्थित भएर हस्ताक्षर गरेको कागजात निर्वाचन आयोग पुगिसकेको छ। दुई पटक हस्ताक्षर भएको छ, माग गर्दा एकपटक भएको छ, अहिले फेरि अर्को पटक भएको छ। त्यसपछि त अनि शनाखत के आवश्यक छ?
भोलि निर्वाचन आयोगले नै शनाखत खोज्यो भने ती हस्ताक्षर गर्ने सबै उपस्थित हुन्छन् भन्ने ग्यारेन्टी के छ त फेरि?
होइन, हाम्रो तर्क के हो भने शनाखत आवश्यक छैन भन्ने हाम्रो तर्क हो। निर्वाचन आयोगले चाहिँ नि शनाखत खोज्यो भने सबै साथीहरू उपस्थित हुन्छन्।
एउटा आम कार्यकर्ताले नबुझेको विषय चाहिँ 3 महिनापछि नियमित महाधिवेशन हुँदै थियो भने अहिले विशेष महाधिवेशन गरेर पार्टी नै फोर्नुपर्ने अवस्था चाहिँ किन ल्याए यी नेताहरूले भन्ने कुरा।
होइन, यस्तो हो, उहाँहरूलाई गत वर्षदेखि नै कार्यकाल 3 वर्ष हामीले व्यतीत गरिसकेपछि नै हामीले 15औं महाधिवेशनको तयारी सुरु गर्नुहोस् हामीले भन्यौँ, गर्नु भएन। जेनजी विद्रोह आयो, त्यसपछि हामीले भन्यौँ नियमित महाधिवेशन गर्नुहोस्, तालिका ल्याउनुहोस् मिटिङ राखेर, होइन भने हामी विशेष महाधिवेशन माग गर्छौँ भन्यौँ हामीले, होइन? विशेष महाधिवेशन माग गरिहाल्यौँ, उहाँले तत्काल बैठक राख्नु भएन। जेनजी विद्रोहको झन्डै 1.25 महिना लाग्यो बैठक राख्नलाई। त्यसपछि हामीले विशेष महाधिवेशन दर्ता गऱ्यौँ। अनि दर्ता गर्दा हामीले के भन्यौँ भने तपाईँहरूले चाहिँ नियमित गर्नुभयो भने विशेष माग गर्ने हामीलाई पनि सम्बोधन गरेको मानिनेछ, नियमित गर्नुहोस् भन्यौँ। उहाँहरूले 48 दिनसम्म मिटिङ चलाउनु भयो र अन्तिममा चाहिँ 15 मिनटमा बैठक टुङ्गिने गरी एक दिन मिटिङ राख्नुभयो र उहाँहरूले चाहिँ एउटा कार्यतालिका लिएर आउनुभयो, अव्यवहारिक कार्यतालिका, फगत कागजी जस्तो। हामीले संशय गऱ्यौँ, त्यसमा संशय व्यक्त गऱ्यौँ, तथापि पनि यो महाधिवेशनको कार्यतालिकालाई सफल पार्न हामी लाग्छौँ, सहभागी हुन्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ। तर उहाँहरूले चाहिँ एकैचोटि पुस 16 गतेको वडा अधिवेशन रोकिएको सूचनै जारी नगरिकन वडा अधिवेशन गर्नु भएन। हेर्नुहोस्, वडा अधिवेशन किन रोकियो, के कारणले रोकियो, उहाँले कहिले सूचना दिनु भएन हाम्रो पार्टीका चाहिँ लाखौँ सदस्यहरूलाई। त्यसपछि महामन्त्रीजीहरूले चाहिँ नि 16 गते वडा अधिवेशन नभएपछि 17 गते अधिवेशन रोकिएको सूचना जारी गर्नुभयो र त्यसपछि 18 गते उहाँले मिटिङ राखेर के गर्नुभयो कार्य सम्पादनको बैठकले भने वैशाख 28 देखि 31 गतेको छैन महाधिवेशन तोक्नुभयो। 3 महिना यता गुजार्नुभयो। बितेको वर्ष उहाँहरूले चाहिँ नि तयारीमा चाहिँ नि खर्च गर्नु भएन। त्यो समय एक वर्ष अघि तयारीमा लगाएको भए के हुन्थ्यो, सबै तयारी भइसकेका हुन्थ्यो।
तर 6 भए पूर्व पदाधिकारीहरूले के भन्नुभएको छ भने नियमित महाधिवेशनको आह्वान गरिसकेपछि यो विशेष महाधिवेशनको औचित्य सकियो।
त्यस्तो हुँदैन। पार्टी केन्द्रीय कार्यालयमा विधान अनुसार चाहिँ नि जो बाध्यकारी जुन एउटा प्रस्ताव छ धारा 17 को 2 अनुसार, त्यो बाध्यकारी प्रस्तावको बारेमा उहाँले किन छलफल गर्नु भएन? केन्द्रीय कार्य समितिले छलफलै गर्नु भएन। त्यसलाई चाहिँ नि त्यो प्रस्ताव आइसकेपछि त केन्द्रीय कार्य समितिका सबै विषयलाई, सबै एजेन्डाहरूलाई रोकेर विशेष महाधिवेशनको विषयमा छलफल गराउनु पर्थ्यो नि त। विशेष महाधिवेशनको विषयमा छलफल गराएर आवेदनकर्ताहरूसँग कुराकानी गरेर लो अहिले गर्न सकिन्न, नियमितमै जाउँ। नियमित पनि पुस मसान्तको 26 28 को पुस 26 देखि 28 को महाधिवेशन हुन सकेन, अब वैशाखमा जाउँ, होइन आम निर्वाचन अगाडि छ या अर्को मितिमा जाउँ भनेर एकपटक पनि महाधिवेशनका चाहिँ मागकर्ताहरूलाई सोध्नु भएन, अन्तर्क्रिया गर्ने कुनै पनि चासो देखाउनु भएन। उहाँहरूले चाहिँ विशेष महाधिवेशन पक्षधरलाई त वास्तवमा चाहिँ नि छन् कि छैनन्, यिनीहरूले पार्टीमा निवेदन हालेका हुन् भन्ने विषयलाई नै उहाँहरूले चाहिँ नि पर्दाभित्र राख्ने कोसिस गर्नुभयो, त्यसैले समस्या आयो।
तर गगन थापाहरू पार्टी फोड्ने उद्देश्यले नै यो विशेष महाधिवेशन आयोजना गरे भन्ने आरोप लाग्छ, किनकि यो विशेष महाधिवेशन आयोजना भइ नै हाल्यो, वार्ताका कुराहरू भइ नै हाल्थ्यो, नेगोसिएसनका कुराहरू भइ नै हाल्थ्यो, यसलाई एउटा नीति महाधिवेशन बनाएर अगाडि बढेको भए त हुन्थ्यो।
होइन, हेर्नुहोस् न, हामीले नेतृत्व छान्ने कुरा त अन्त्यमा नै गरे हो, अन्त्यमा, महाधिवेशनको अन्त्यमा। त्योभन्दा अगाडि हामीले चाहिँ नि नेतृत्व छान्ने ठाउँसम्म पुग्थ्यौँ भने हामी कुराकानी किन गर्थ्यौँ? 2-3 दिनसम्म चाहिँ नि वार्ता गर्ने साथीहरू तोकेर हामीले कुराकानी किन गर्थ्यौँ?
देउवा पनि तयार हुनुभएको थियो नि, म चाहिँ उम्मेदवारको टिकटमा हस्ताक्षर मेरो हुने छैन, म निष्क्रिय बस्छु, उहाँले म संरक्षकको रूपमा बस्छु भनेर भनिसक्नु भएको थियो।
र ठिक त हो, अनि भनिसक्नु भएको थियो, ल ठिक छ, त्यो कुरालाई पनि हामीले थाँती राखेका थियौँ, नेतृत्व परिवर्तनको कुरालाई हामीले थाँती राखेका थियौँ। हामीले के भनेका थियौँ, आगामी निर्वाचनपछि को प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीको विषयमा निर्णय गरौँ न त, नाम तोकेर होइन, खालि सैद्धान्तिक निर्णय गरौँ।
आगामी निर्वाचनको उम्मेदवार तोकेर जाने, आगामी निर्वाचनपछि बन्ने सरकारको प्रधानमन्त्री तोकेर हामी जाउँ।
होइन, आगामी निर्वाचनपछि त जो सभापति बन्छन्, जो नेतृत्वमा आउँछ नेपाली कांग्रेसको, उनी स्वाभाविक रूपमा संसदीय दलको नेता र प्रधानमन्त्री क्यान्डिडेट भइहाल्छन् नि।
त्यो त उहाँहरूले महाधिवेशन सारेर त्यो वैशाख 28 पुर्याइसक्नुभयो नि। निर्वाचन भने त फागुन 21 मा छ नि, फागुन 21 पछि त प्रधानमन्त्री बनाउनु पर्छ नि हामीले।
हो,
हो त्यही तोकेर जाउँ भने हामीले, त्यो पनि अमूर्त नाम बेगरको। भोलि बसेर जसको नाममा सहमति हुन्थ्यो त्यही तोकिन्थ्यो होला या तोकिँदैन थियो होला, फेरि निर्णय गरेर होइन यो अहिले
तपाईँलाई लागेको छ यो भित्रको गुदी कुरा के हुनसक्छ? फेरि शेरबहादुर देउवालाई उहाँहरू प्रधानमन्त्रीको रूपमा अगाडि सार्न चाहनुहुन्थ्यो सभापतिलाई कन्टिन्यू गरेर,
बिल्कुलै बिल्कुलै उहाँहरूको त्यो देखिन्छ। उहाँहरूले उम्मेदवार लड्ने हुने, शेरबहादुर दाईले नै उम्मेदवार हुने, अन्तिम पटक उम्मेदवार हुने घोषणा गरिसक्नु भएको छ। हाम्रो त्यो पनि माग थियो होइन कि चाहिँ शेरबहादुर दाईले चाहिँ नि अब उम्मेदवार बन्न हुँदैन, आम निर्वाचनमा छोड्नुपर्छ भन्ने हाम्रो माग थियो होइन।
किन?
किनभने यो यत्रो घटना घट्यो, दुईपल्ट सभापति हुनुभयो, पाँचचोटि प्रधानमन्त्री हुनुभयो, अब चाहिँ सान्दर्भिकता छैन। खास गरिकन चाहिँ अरू पार्टीको कुरा गर्न त मेरो अधिकार छैन, तर यत्रो वर्ष मुलुक चलाएका, 48देखि मुलुक चलाएका अरू पार्टीका पनि चाहिँ नि सभापति भइसकेका या त्यो चाहिँ नि शीर्षस्थ तहका नेताहरूको अब सान्दर्भिकता छैन। जसले चाहिँ नि यो 79 पछिको गठबन्धनमा कहिले कांग्रेस र माओवादी, कहिले माओवादी र एमाले, कहिले चाहिँ नि कांग्रेस र चाहिँ नि एमालेको गठबन्धनको अभ्यास हामीले गऱ्यौँ होइन। उहाँहरूबाट देश राम्रो चलेन, उहाँहरूबाट पार्टी राम्रो चलेन, उहाँहरूबाट चाहिँ जन अपेक्षा अनुसारका चाहिँ नि उहाँहरूले सेवा प्रवाह गर्न सक्नु भएन, कार्य सम्पादन गर्न सक्नु भएन, मुलुकलाई हाँक्न सक्नु भएन।
भनेको त्यो 8 बुदामा प्रधानमन्त्रीको बुदामा चाहिँ तपाईँहरूको सहमति जुटेन भनिए पनि तपाईँहरू खासमा शेरबहादुर देउवालाई उम्मेदवार बन्नबाट रोक्न चाहनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि यो कुरा नमिलेको हो।
त्यसैले उहाँहरूको सान्दर्भिकता छैन। होइन, छ्याङ्गै हो त्यो, हामीले भनेका थियौँ, त्यसमा हामी लुकाइ छिपाई केही पनि थिएन कि हामीले भनेका थियौँ। तर अल्टिमेटली त्यो कुराभन्दा पनि अगाडि बढेर होइन
तर यो त राजनीतिक विषय हुनसक्छ, तर कानुनी रूपमा हेऱ्यौँ भने अथवा एउटा अधिकारको रूपमा, एउटा नागरिकको अधिकारको रूपमा हेऱ्यौँ भने त उहाँलाई उम्मेदवार बन्ने त अधिकार छ नि त, होइन र?
नागरिक अब ठ्याक्कै त्यही ठाउँमा म त्यही ठाउँमा आउँदै थिएँ। यो चाहिँ पार्टीभित्रको एउटा सदस्यको चाहिँ अधिकारको कुरा हो, एउटा नागरिकको अधिकारको कुरा हो होइन। पार्टी सदस्य मात्रै होइन कि एउटा सर्वसाधारण नागरिक पनि चुनाव लड्न पाउँछ, यो विषय उठ्न सक्छ। त्यसैले यो विषय होइन, हस्ताक्षर उहाँको अब निर्वाचन आयोगलाई दिएको हस्ताक्षर फिर्ता गर्ने, त्यसपछि गएर चाहिँ नि प्रधानमन्त्रीको उम्मेदवार तोक्ने, सभापति हटाउनुपर्छ भन्ने कुरा पनि हामीले छोड्यौँ होइन। सभापति बसिराख्नुहोस्, तर निष्क्रिय रूपमा बसिराख्नुहोस् होइन। निर्वाचनमा हस्ताक्षर जुन पठाउनु भएको छ त्यो फिर्ता गर्नुहोस् र प्रधानमन्त्रीको उम्मेदवार हामी तोकौँ होइन। प्रधानमन्त्रीको उम्मेदवार तोक्ने भन्ने हामी सहमति गरौँ, तोक्ने भन्ने त नाम तोक्ने हो
त्यसो हो भने त अहिले पनि तपाईँहरू जस्तो नेपाली कांग्रेस, एउटा समग्र नेपाली कांग्रेसमा प्रधानमन्त्रीको उम्मेदवार क्यान्डिडेट तोकेको अवस्थामा त एक हुने अवस्था रहेछ नि त, कहाँ फुटेको छ त यो?
होइन। हामीले त निर्वाचनै सर्वसम्मत गरिसक्यौँ, अहिले गरिसक्यौँ, कार्य समिति बनाइसक्यौँ हामीले होइन।
त्यो ब्याक हुने अवस्था छैन अब?
अब यो त ठाउँ हुँदाहुँदै, स्पेस हुँदाहुँदै, सहमतिको सम्भावना हुँदाहुँदै उहाँहरूले कारवाही गरेर निकालिदिनु भयो। के जरुरी थियो? अरू एक घन्टापछि लम्बिँदा के जरुरी थियो?
कारबाही त फुकुवा गरेर मिलिहाल्ला नि,
उहाँहरूलाई के लाग्यो भने कारवाही गरेपछि सबै तर्सिन्छन्, भागारे भाग हुन्छ, मान्छे त अरू थपिए, 200 प्रतिनिधि त आसपासका जिल्लाहरूबाट अरू राति नै आए दौडेर, रातभरि कार्यक्रम चल्यो, देख्नुभयो होला नि। उद्घाटन समारोह 8 बजीसम्म चल्यो पुसको यो जाडोमा होइन। हिजो पुसको अन्तिम रात चाहिँ कुनै प्रतिनिधि रातभरि सुतेन त्यहाँ। त्यति कमिटेड, त्यति प्रतिबद्ध, त्यति चिन्तित, त्यति नेतृत्व परिवर्तनको हुटहुटिरहेछ, त्यो देखियो नि त भृकुटी मण्डपको हलमा। यो भावनालाई बुझ्नु पर्दैन, पार्टी नेतृत्वले बुझ्नु पर्दैन, उहाँले बुझ्नु पर्दैन, वार्ता चलिरहेको छ। त्यो त विशेष महाधिवेशनका पक्षले महाधिवेशन हामी गर्दैछौँ है भनेर चाहिँ उपचार त खोज्छ त, निर्वाचन आयोगमा चिठी पठाउनु त उपचार खोज्या हो नि पहिल्यै।
होइन? तपाईँहरूले पनि नि गगन थापालाई नै प्रधानमन्त्री घोषणा गरेर जान अड्डी त कस्नु हुँदैन थियो नि त।
अड्डी कसिएन कहिले पनि, नामै छैन त। आगामी निर्वाचनपछि हुने प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने भन्ने सहमति लाइन
त्यो भनिएको त गगन थापाको लागि हो नि त, त्यो क्लज राखिएको गगन थापाको लागि हो।
स्वयं होइन, स्वयं गगन थापाजीले के भन्नुभयो भने मेरो नाम तोक्नु पर्दैन, प्रधानमन्त्रीको उम्मेदवार तोक्ने भन्ने सहमति गरौँ, भोलि जसलाई तोके पनि हुन्छ। अर्को पनि हामीले भन्यौँ, त्यो बाहिर आएको छैन। विशेष महाधिवेशनको हलमा आएर चाहिँ सभापतिको उम्मेदवार प्रस्तावित गर्नुहोस् तपाईँहरू नै, जसलाई प्रस्तुत गर्नुहुन्छ, जसलाई उम्मेदवारको रूपबाट तपाईँहरूले उभ्याउनुहुन्छ त्यसैलाई हामी सभापति बनाउँछौँ, त्यो पनि भन्यौँ हेर्नुहोस्, उहाँहरूलाई त्यो पनि तयार छैन, प्रधानमन्त्रीको उम्मेदवार तोक्नु पनि तयार हुनुहुन्न उहाँहरू। हेर्नुहोस्, अड्डी लिएर केन्द्रीय समितिमा हामी आइराखेका छ नि त हिजो आज पनि 70% हाम्रो छ केन्द्रीय कार्य समितिमा, कार्य सम्पादनमा बहुमत छ होइन। त्यसो भएको शेरबहादुर देउवाले नेतृत्व गरेको केन्द्रीय कार्य समितिमा हामी जे चाहे गर्न सक्छौँ, कार्य सम्पादनबाट जे चाहे त्यही गर्न सक्छौँ। अहिले पनि यत्रो विशेष महाधिवेशन भएर नेतृत्व परिवर्तन भइसक्यो, उहाँहरूको दम्भ जारी छ, कायम छ अहिले पनि।
कस्तो दम्ब
हामी नै हो, नेपाली कांग्रेस भनेको हामी नै हो, अरू कोही पनि छैन। यो त लोकतान्त्रिक व्यवस्थामा त यो अहङ्कार त वर्जित छ नि।
भनेको शेरबहादुर देउवा विशेष महाधिवेशन स्थलमा आइदिएको भए यो पार्टी जोगिन्थ्यो, अरू केही पनि गर्न पर्ने रहेछ नि होइन? उहाँ विशेष महाधिवेशन स्थलमा आएर यसो हात हलाइदिएको मात्रै भए पनि यो पार्टी जोगिने रहेछ होइन?
धेरै कुरा शेरबहादुर देउवाको कुरा छाडौँ अहिले होइन, निष्क्रिय व्यक्ति किन मैदानमा आउने? उहाँ आएको भए त चाहिँ कुरा नै अर्को हुन्थ्यो, वातावरणै अर्को हुन्थ्यो। साथीहरू म आएँ, पार्टी सभापति छोड्दैछु, अब म पार्टी सभापति हुने होइन, तपाईँहरू नि सहमतिबाट अगाडि पार्टीलाई चलाउनुहोस्, पार्टीलाई अगाडि बढाउनुहोस्। मैले कार्यभार दिँदा पनि मैले भनेकै छु र विशेष महाधिवेशनमा अरू नेताहरू पनि आउनुहुन्छ, सल्लाह गरेर जे सहमति तपाईँहरूले निर्माण गर्नुहुन्छ त्यो मलाई मन्जुर छ भने अब के हुन्थ्यो? कार्यवाहक आउनुहुन्थ्यो होला त्यहाँ, शेखर दाई आउनुहुन्थ्यो होला त्यहाँ होइन। सभापति आएपछि पार्टीका चाहिँ नि उहाँहरूका भनिएका अहिलेसम्म पक्ष जुन छ भनिएको उहाँहरूको पक्ष, त्यो पक्ष नै घरलप्पै आएर त्यहाँ उपस्थित भएपछि के हुन्थ्यो? त्यो 100% हुन्थ्यो। त्यसपछि पार्टीले एउटा चाहिँ नि बाटो लिन्थ्यो नि त त्यो बेलामा। त्यो भने होइन र हामीले बारम्बार भने हो। उद्घाटन समारोहमा मैले स्वागत भाषण गर्दा यो सबैको अधिवेशन हो, यो कसैको हाम्रो मात्रै होइन, प्रतिशतको कुरा नगरौँ, तपाईँहरू सबैजना आउनुहोस्, यसलाई 100% महाधिवेशन बनाउँ, यसलाई चाहिँ नि महोत्सवमा परिणत गरौँ, एउटा पर्वको रूपमा यसलाई सम्पन्न गरौँ। र आम निर्वाचनमा नेपाली कांग्रेस चाहिँ एक ढिक्का छ, यहाँ कुनै मतभेद छैन भनेर हामी अगाडि बढौँ, मतभेदलाई अन्त गरौँ। जे जति मतभेदहरू छन् तपाईँहरू हाम्रा बिचमा उद्घाटन समारोह बोल्यौँ हामीले, खबर पठायौँ हामीले उहाँहरूलाई बारम्बार, केही पनि नसुन्ने, कुनै कुरा नसुन्ने,
त्यस्तो रिजिड हुनुको कारण कसले चलाएको रहेछ कङ्ग्रेसलाई, उहाँहरूलाई कसले चलाएको रहेछ?
अहङ्कार, चरम अहङ्कार, चरम अहङ्कार। अहिले यो घटना घटिसकेपछि पनि फेरि के हो भने चाहिँ 70% हाम्रो चाहिँ केन्द्रीय कार्य समितिमा छ, पहिला 80-82 भन्नुहुन्थ्यो, 30जना चाहिँ अलगिएर गएपछि जो विशेष महाधिवेशनमा सहभागी हुनुभयो, अहिले पदाधिकारी पनि हुनुभएको छ, उपसभापति हुनुभएको छ, सहमहामन्त्री हुनुभएको छ अहिले विशेष महाधिवेशनमा आएर होइन। त्यसपछि 80-82 भन्नुहुन्थ्यो, अहिले 70 भन्दै हुनुहुन्छ।
अहिले चाहिँ त्यो पहिलाको सग्लो नेपाली कङ्ग्रेसको कार्य समिति मध्ये तपाईँहरूमा कति प्रतिशत हुनुहुन्छ, उहाँहरूको कति प्रतिशत हुनुहुन्छ? तपाईँको दाबी चाहिँ कति हो?
अब मलाई लाग्छ चाहिँ 40% जति कार्य समितिका साथीहरू चाहिँ विशेष महाधिवेशनको पक्षमा आइसक्नु भएको छ, खुलिसक्नु भएको थियो।
कार्य समितिमा बहुमतमा त शेरबहादुर देउवा नै हुँदो रहेछ होइन?
होइन, त्यो कस्तो हुन्छ नि, घटना सापेक्ष हामीले चाहिँ राजनीतिलाई चलाउनुपर्छ, चाहे पार्टीको राजनीति होस् चाहे मुलुकको राजनीति, कि घटना सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। कि घटना के भयो भन्दा विशेष महाधिवेशनको माग भयो, माग भएपछि समस्या त आयो, विधानमा बाध्यकारी व्यवस्था छ, माग गरेपछि गर्नै पर्छ, टाल्नै मिल्दैन। उहाँहरूले त त्यो गफ गर्ने
तर उहाँहरूले चाहिँ केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्छ, त्यसपछि आह्वान गर्नुपर्छ भन्नुभएको छ नि त।
अनि केन्द्रीय कार्य समितिमा अनुमोदन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले जुन तर्क त्यो नि राख्नु पऱ्यो नि त टेबलमा, केन्द्रीय कार्य समिति बैठकमा राख्नु परेन
अनि राख्नको लागि त दुईटा महामन्त्री त्यहीँ हुनुहुन्थ्यो।
होइन। महामन्त्रीलाई त तालिका पनि राख्न दिनु भएन नि, महाधिवेशनको तालिका पनि राख्न नदिने, अनि त्यो विशेष महाधिवेशनको प्रस्ताव कहाँ उहाँ बुझाएको कसलाई छ? कार्यवाहक सभापतिलाई।
यत्रो विशेष महाधिवेशन आयोजना गर्ने महामन्त्रीहरूले त्यति तालिका पनि राख्न पाउनु भएन भनेर पत्याउन सकिन्छ?
यस्तो हो, उहाँहरूले बारम्बार बोल्दाखेरि भन्नुभयो कि कार्यवाहक सभापतिलाई बुझाएको छौँ नि त हामीले, कार्यवाहक सभापतिले राख्नु पऱ्यो नि त केन्द्रीय कार्य समितिमा, यस्तो प्रस्ताव आएको छ अब के गरौँ भन्नु पर्थ्यो नि त। केन्द्रीय कार्य समितिले त्यसलाई छलफलका लागि राखेका भए स्वीकार गर्थ्यो, अस्वीकार मानौ केन्द्रीय कार्य समितिले अस्वीकार गरे भए के हुन्थ्यो त? हामी के गर्थ्यौँ होला त? केन्द्रीय कार्य समितिले अस्वीकार गर्यो, के अस्वीकार गर्ने बानी छ केन्द्रीय कार्य समितिको। यो गत महासमिति होइन कि त्योभन्दा अघिल्लो महासमितिले केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू महाधिवेशन प्रतिनिधि हुन वडामा जानुपर्छ भन्यो, पदेन हुन पाइँदैन भन्यो केन्द्रीय। अनि उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो शेरबहादुर दाई र रामचन्द्र दाईले, अनि केन्द्रीय कार्य समितिमा ल्याएर के गर्नु, उल्टाइदिनु भयो, लड्न जानु पर्दैन। महासमिति भनेको केन्द्रीय समितिभन्दा शक्तिशाली बढी हो, अधिकार सम्पन्न बढी हो, पार्टीको पार्लियामेन्ट हो होइन। त्यसले भनेको कुरालाई कहाँ उल्टाइदिनु भयो, केन्द्रीय समितिलाई लगेर उल्टाइदिनु भयो। उल्टाउने त बानी छ उहाँहरूको।
प्रतिबद्धता तोड्ने बानी छ।
घिमिरेजी, यो विशेष महाधिवेशनको जुन अभियानका एक अभियन्ता तपाईँ हुनुहुन्थ्यो, जुन तपाईँले अभियान थाल्दाखेरि एउटा उद्देश्य लिएर थाल्नु भएको थियो होला, नेतृत्व परिवर्तन मात्रै गरौँ भने, तर हुँदै गर्दाखेरि आउँदै गर्दाखेरि त पार्टी नै फोड्ने अवस्था आयो।
बिल्कुलै बिल्कुल
तपाईँलाई पश्चाताप छ कि छैन?
होइन, यो फुटाएको यो भन्ने मिल्दैन, त्यसरी परिभाषित गर्न मिल्दैन। विशेष महाधिवेशनको चाहिँ प्रथम हस्ताक्षरकर्ता हुँ म, पहिलो रोल नम्बर 1। त्यो हस्ताक्षरमा मेरो नम्बर 1 मा नाम छ के होइन। संयोग पनि के हो भने स्कुल पढ्दादेखि म रोल नम्बर 1 हो, 10 कक्षासम्म फर्स्ट बोय हो, होल फर्स्ट भन्ने चलन थियो हाम्रो, स्कुल फर्स्ट भन्ने चलन थियो, होल फर्स्ट।
फर्स्ट हुनुहुन्थ्यो।
यहाँ पनि मेरो रोल नम्बर 1 हेर्नुहोस् होइन। के अरे यो बहुदल आएपछि 46 सालपछि चाहिँ राजद्रोह लाग्ने पनि पहिलो मान्छे मै हो। राजद्रोह के राजाको विरुद्धमा बोल्यो भनेर, जबकि हामीले निरङ्कुश राजतन्त्रका विरुद्धमा बोलेका थियौँ। त्यसैले यसपटक पनि पहिलो हस्ताक्षरको नाताले होइन हामीले चाहिँ नि त्यो अभियान थाल्दा अब बाहिर कराएर मात्रै भएन, पार्टी रूपान्तरणका लागि देशभरि दौड्यौँ हामी होइन।
भनेपछि पार्टी कसले फोर्यो भन्ने कुरा नाम आउँदाखेरि पहिलो नम्बर चाहिँ तपाईँ नै रहेछ होइन?
अनि यसो त्यसैलाई म टुङ्गो
यो गुरुराज घिमिरेले नै फोरेको हो, पहिलो मान्छे चाहिँ यो भन्ने चाहिँ कसैले आरोप लगायो भने तपाईँलाई नै लाउने रहेछ नि।
होइन, त्यो निराधार आरोप हो, किन पार्टी फोर्या होइन हामीले। र हामीले उहाँको के भन्छ इजलासमा भनौँ न, केन्द्रीय कार्य समितिमा लगेर त्यो हामीले चाहिँ निवेदन अथवा मागलाई हामीले दर्ता गऱ्यौँ, कार्यवाहक सभापतिलाई जिम्मा लगायौँ। जिम्मा लगाए त्यो दायित्व कसको? हामी त सफल त्यही दिन भएको थियौँ, हामी सफल त त्यही दिन भएको थियौँ कि 40% भन्दा बढी हस्ताक्षर गरेर बुझायौँ। त्यसपछि के भयो भने त्यो माग चाहिँ, हाम्रो माग चाहिँ राष्ट्रिय मागको रूपबाट रूपान्तरण भयो, परिवर्तन भयो।
यो त्यति बेलाको इनिसिएसन चाहिँ गगन कुमार थापा, विश्वप्रकाश शर्माले लिनुभएको थियो कि थिएन?
होइन उहाँहरू होइन उहाँहरूले हामीले सुरु गऱ्यौँ, उहाँहरूको पनि मनमा भावना त्यही रहेछ।
उहाँहरूसँग सल्लाह गर्नुभएको थियो कि थिएन?
उहाँहरूले चाहिँ दुईवटा विकल्प छन्, एउटा चाहिँ नि नियमित महाधिवेशन, नियमित महाधिवेशन नभए विशेष महाधिवेशन, त्यही समय सीमाभित्र त्यही मितिमा, जस्तो कि मङ्सिर मसान्तभित्र हाम्रो 4 वर्ष कार्यकाल सकिँदै थियो, मङ्सिर मसान्तभित्र चाहिँ नियमित महाधिवेशन गरौँ उहाँहरूले भनेको कुरा।
हो,
अब नियमित महाधिवेशन हुन सक्दैन भने उहाँहरूलाई थाहा पनि थियो, किनभने तयारी चाहिँ नि पुरा भएको थिएन, तयारी त प्रारम्भै भएको थिएन। त्यसैले नियमित महाधिवेशन हुँदैन भने विशेष महाधिवेशन भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो आह्वान पनि गर्नुभयो पछि उहाँहरूले होइन।
यो कुरा त शेखर कोइरालाले पनि भन्दै आउनु भएको थियो नि, मङ्सिर मसान्तसम्ममा नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनमा जानुपर्छ भनेर उहाँले भन्दै आउनु भएको थियो। उहाँ चाहिँ कसरी फेरि यसको विपक्षमा पुग्नुभयो?
होइन शेखर दाईसँग त हामीले गएर सल्लाह गरेका हौँ, किनभने अगाडिदेखि नै हामी शेखर दाईसँगै काम गरिरहेका हौँ हामी होइन।
हो, तपाईँ त शेखर कोइरालाको समूहमै हुनुहुन्थ्यो
वैचारिक विचार समूहको दृष्टिबाट शेखर दाईसँगै हामीले काम गरेका हौँ। 14औं महाधिवेशनमा उहाँलाई नै सभापति बनाउन, गगनजीलाई महामन्त्री बनाउन होइन, अब भनौँ न पार्टीको चाहिँ नि प्रतिस्पर्धी समूहमै हामी हौँ, शेखर दाईकै नेतृत्वमा हामीले काम गरेका हौँ होइन।
भनेको त्यो हस्ताक्षर गराउने अभियानमा पनि उहाँको भूमिका थियो।
होइन, हस्ताक्षर गर्ने चरणमा हामी जब पुग्न लाग्यौँ त्यो बेला उहाँलाई गएर हामीले भन्यौँ र उहाँले आफै के भन्दै हुनुहुन्थ्यो भने देशभरिका 7 क्षेत्रमा भेला गर्ने, 7 प्रदेशमा, त्यसपछि दसैँ तिहारको बिचमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ बोलाउने भन्दै हुनुहुन्थ्यो। अनि हामीले के भन्यौँ भने दाइ यसको चाहिँ बाटो छ होइन, धारा 17(2) अनुसार चाहिँ हामीले चाहिँ विशेष महाधिवेशनको माग गर्न सक्छौँ, हामी माग गर्छौँ भन्दा उहाँले ठिक छ तपाईँहरू माग गर्नुहोस्, म नियमित महाधिवेशनको कुरा गर्छु, तपाईँहरू विशेष महाधिवेशनको कुरा गर्नुहोस्। र नियमित महाधिवेशन हुन सक्दैन भने 4 वर्षभन्दा पछि जाने हामीलाई सुविधा छैन, किनभने देशमा जेनजी विद्रोह भयो र फागुन 21 मा निर्वाचन घोषणा गरेको छ सरकारले। त्यो निर्वाचनलाई दृष्टिगत गर्दा पनि हामीले मङ्सिर मसान्तभन्दा उता जान मिल्दैन र म नियमित महाधिवेशन भन्छु, तपाईँहरू विशेष भन्नुहोस्, नियमित नहुने लक्षण देखिने बित्तिकै विशेष गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। पछि आउन सक्नु भएन होइन। विशेष महाधिवेशनका साथीहरूसँग उहाँको भावना जोडिया हो।
यो विशेष कि नियमित भन्ने बहस हुँदै गर्दाखेरि गगन थापा र विश्वप्रकाश फेरि उहाँको निवासमै पुग्नु भएको थियो होइन?
बिल्कुल जानुभएको थियो।
त्यति बेलाको चाहिँ कुराकानी, छलफल, प्रस्ताव के थिए?
होइन, प्रस्ताव चाहिँ खुलस्त थिए। त्यो अस्ति पनि चाहिँ उद्घाटन समारोहमा पनि गगनजीले भन्नुभयो होइन, विश्वजी र गगनजी दुवैजना गएर चाहिँ नि शेखर दाईलाई नियमित महाधिवेशनका लागि दबाब दियौँ हामीले पनि नियमित नभए विशेष भनिराखेका छौँ, तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ, तपाईँले पनि दबाब दिनुहोस्, हामी पनि दबाब दिन्छौँ, नियमित गराउँ। नियमित गराउँदा मङ्सिर मसान्तको सट्टा पुसको पहिलो हप्ता या पुस 15 या पुस मसान्त गए पनि केही आपत्ति भएन। यदि नियमित भएन भने चाहिँ विशेष गर्नुपर्छ, त्यसको नेतृत्व तपाईँले गर्नुहोस्, विशेषबाट तपाईँ नै सभापति हुनुहोस् होइन। विशेषमा हाम्रो दाबी छैन, उहाँहरूले शेखर दाइले पनि भन्नुभयो, हामीसँग पनि कुरा गर्नुभयो होइन।
त्यो कुरा अस्ति पनि उद्घाटन समारोहमा पनि उहाँहरूले भन्नुभयो। र वार्तामा जाँदा हामीले के भन्यौँ भने विशेषबाट तपाईँहरूले आफ्नो मान्छे छान्ने हो भने त्यो तपाईँहरूको शर्त हो भने आउनुहोस्, जसलाई छान्ने हो छान्नुहोस्। त्यो शेरबहादुर दाईहरूको पक्षको वार्ता समितिलाई, वार्ता टोलीलाई पनि हामीले त्यो भने हो होइन, खबर पनि पठाएको हो, जसलाई छान्ने हो छान्नुहोस्, आफै गएर लेखेर पनि दिया हो, मुखले चाहिँ नि कुरा गर्दा पनि भने हो उहाँहरूलाई। 2 दिनसम्मको अर्को दिन त भेटै भएन, खालि फोनमा मात्रै कुरा भयो, महामन्त्रीहरूको भेट भयो सभापतिजी कहाँ, 2 दिन वार्ता चल्यो नि। पहिलो दिन त रातिसम्म हामी पर्खेर बस्यौँ, उहाँहरू नआएपछि चाहिँ भोलिपल्ट महामन्त्रीहरू जानुभयो होइन। सबै अप्सन के चाहनुहुन्छ त? ल शेरबहादुर दाईलाई राखिरहन चाहनुहुन्छ भने ठिक छ राख्नुहोस्, चुनाव नलड्ने कुरा पनि गर्दैनौँ हामी, एउटा सार्वभौम नागरिकको अधिकारको कुरा हो, ल छोडिदिउँ, त्यो पनि छोडिदिउँ। प्रधानमन्त्रीको उम्मेदवार तोकौँ, हस्ताक्षर फिर्ता गरौँ र विशेष महाधिवेशनको अनरसिप लिनुहोस्, यसले पास गरेका नीति कार्यक्रम सबै नीति कार्यक्रमहरूको चाहिँ अनरसिप लिनुहोस्, यसलाई लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्, महासमितिका निर्णयहरू लागू गर्ने, 2 वर्ष अघिको महासमितिका निर्णयहरू चाहिँ अहिले व्यवहारिक भएका छन्। गठबन्धन नगर्ने भन्यौँ हामीले, गठबन्धन कहाँसम्म लग्यौँ? उपभोक्ता समितिदेखि लिएर स्कुल व्यवस्थापन समितिदेखि लिएर खानेपानीदेखि लिएर टोल सुधारसम्म, रूपन्देहीको सुन्नुभयो होला नि, टोल सुधार समितिसम्म कांग्रेस एमाले सबै, अर्घाखाँचीमा त्यस्तै, देशभरिका विराटनगरमा त्यस्तै, सबै ठाउँमा हामीले गठबन्धनको अभ्यास हामीले गऱ्यौँ।
त्यो कुलो बनाउने समितिसम्म पुग्यो भनौँ न।
यो निर्णय एउटा गर्छौँ, काम अर्को गर्छौँ, हुँदा हुँदा कलेजमा पनि हामीले, युनियनमा पनि हामीले गठबन्धन गऱ्यौँ। त्यसैले अब यो गठबन्धनको विषयलाई हामी चाहिँ यो अहिले रोकौँ, अब नगरौँ र महासमितिका निर्णयहरूलाई पनि तपाईँहरूले चाहिँ नि त्यो प्रतिबद्धतालाई पनि लागू गर्ने चाहिँ अहिले तपाईँहरूले कुरामा सहमति जनाउनुहोस्। त्यसपछि संसदीय बोर्डलाई पूर्णता दिउँ, त्यहाँ चाहिँ नि सन्तुलित खालको संसदीय बोर्ड बनाएर न्यायोचित टिकट वितरण गरौँ। हेर्नुहोस्, पर्सेन्टेजको कुरै छैन, प्रचार के गराइयो, 40% माग्न आयो भनियो, 40% होइन 4% पनि मागेको छैन। न्यायोचित भने के हो त? सही मान्छेलाई चाहिँ जिम्मेदारी दिउँ अथवा उम्मेदवार बनाऊ भने हो नि त। त्यसो भएको हुनाले हामीले आफ्नो तर्फबाट अधिकतम लचकता देखाउँदा देखाउँदै अन्तत उहाँहरूले कारवाहीको डन्डा चलाउनु भयो, त्यसपछि यहाँ पुग्यो।
तर तपाईँहरूले विशेष महाधिवेशन आयोजना गरेर कोही सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू बन्दै गर्दाखेरि अब गाउँ तहबाट गाउँका चाहिँ तपाईँहरूको काङ्ग्रेसका सदस्यहरूले छानेर चाहिँ त्यहाँ पनि टोलका, नगरका अथवा जिल्लाका, प्रदेशका हुँदै त्यहाँको पनि नेतृत्व युवा पुस्ता आउने जुन सम्भावना थियो होइन, नियमित महाधिवेशन हुँदाखेरि त गाउँ तहदेखि लिएर केन्द्रसम्मको नेतृत्व परिवर्तन हुँदै आउँथ्यो नि त, यो अवसरबाट त वञ्चित भयो नि नेपाली कांग्रेस होइन?
होइन, यसो हो नि त, नियमित महाधिवेशन समयभित्र हुन सकेन या विशेष परिस्थितिमा 14 सालको जस्तो समय अगावै अवधि थियो नि कार्यकाल, बीपी के अरे सुवर्णजीको कार्यकाल बाँकी नै थियो। 12 सालमा महाधिवेशन भएको थियो पार्टीको छैटौँ महाधिवेशन।
तर त्यति बेला त सुवर्ण शमशेरले सरकारको नेतृत्व गर्नुपर्ने कारणले गर्दाखेरि बीपीसँग समझदारीमा भएको थियो, अहिलेको जस्तो विवाद भएर भएको होइन नि त।
होइन, म भन्दैछु त्यो बेलाको राजनीतिक परिस्थिति चाहिँ नि राजाले संविधान सभाको चुनाव चाहिँ टार्दै लगेका, नेपाली कङ्ग्रेसले विभिन्न आन्दोलन गरेर भद्र अवज्ञा लगायतका आन्दोलन गरेर चाहिँ नि संविधान सभाको माग निरन्तर जारी राखेको त्यो अवस्थामा चाहिँ अब चाहिँ निर्वाचन राजाले कुनै न कुनै प्रकारको निर्वाचन नगराई सुखै पाइँदैन भन्ने लागेर निर्वाचनतर्फ देशलाई चाहिँ अगाडि बढाउन खोजेको चाहिँ सङ्केतहरू आएपछि अथवा सूचनाहरू आएपछि त्यो अवस्था देखिसकेपछि अब के गर्ने त भन्दा सुवर्णजीलाई के लाग्यो भने निर्वाचन भयो भने चाहिँ नि बीपी कोइरालाकै नेतृत्वमा हुनुपर्छ, करिस्मेटिक लिडर हो, 7 सालको क्रान्तिको नेता हो, त्यसैले मेरो नेतृत्वमा चाहिँ निर्वाचन होइन कि बीपीको नेतृत्वमा चाहिँ नि कांग्रेस निर्वाचनमा जानुपर्छ र मैले सरकार चलाउने जिम्मेदारी प्राप्त गरेँ भने बरु म त्यहाँ जाउँला होइन भनेर उहाँले सरकारको नेतृत्व गर्नुभयो, मन्त्री परिषदको अध्यक्ष गर्नुभयो। त्योभन्दा अगाडि पार्टीका साथीहरूको एउटा भेला बोलाउनु भयो, देशभरिका साथीहरूको।
ठिक छ, अब गगन कुमार थापालाई सभापति बनाएर उहाँलाई नै भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, यही होइन होइन?
अब त्यो ठाउँमा पुग्छौँ,
त्यो ठाउँमा तपाईँहरू पुग्दै हुनुहुन्छ
अब सल्लाह भइराखेको छ। त्यो विषय अहिले छलफलमा हामीले जुटिसकेका छैनौँ।
होइन? त्यही प्रधानमन्त्री चाहिँ घोषणा गरेर जाउँ भन्ने विषय नमिल्दाखेरि पार्टी फुटेको छ। अब तपाईँहरू फेरि अहिले अलमलमा हुनुहुन्छ कसलाई प्रधानमन्त्री घोषणा गर्ने भन्नेमा?
त्यो विषय होइन, त्यो अलमलमै छैनौँ। अलमलमा किन छैनौँ भने जसको नाममा
अब यो चाहिँ गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसको आगामी निर्वाचनमा प्रधानमन्त्री क्यान्डिडेट को हो त?
त्यो बैठक हामीले राखिसकेका छैनौँ भन्न खोजेँ मैले कि त्यो विषय त जुन विषय तपाईँले भन्नुभयो नि, प्रधानमन्त्रीको उम्मेदवार बनाउने विषय हामीले राखिसकेका छैनौँ भन्नु खोजेको मात्रै हो। जस्तो कि 14 सालमा आफै प्रस्ताव राख्नुभयो, सुवर्णजीले छोड्नुभयो, बीपीलाई सभापति बनाएर उहाँ मन्त्री परिषदको अध्यक्ष बन्नुभयो, अनि 15 सालको निर्वाचनपछि फेरि बीपी कोइरालालाई बनाइयो नि त, दुई तिहाईले जितेपछि, नेपाली कांग्रेसले दुई तिहाई सिट जितेपछि।
हो हो,
त्यस्तै कुरा के हो भने निर्वाचनमा जाँदा, आम निर्वाचनमा जाँदा पार्टीभित्रको सर्वाधिक लोकप्रिय व्यक्तिलाई अगाडि सारियो भने पार्टीलाई फाइदा हुन्छ भन्ने कुरा न हो।
ठिक छ। अब यो नयाँ कांग्रेसको प्रधानमन्त्री क्यान्डिडेट को त?
हामी छलफल गर्छौँ।
गगन कुमार थापा हो
अब सबैभन्दा चाहिँ उत्तम चाहिँ नि अहिले चाहिँ उहाँकै नाममा जाँदा हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबैभन्दा लोकप्रिय पनि उहाँ नै हो, मुलुककै लोकप्रिय मान्छेमध्ये उहाँ हो, नेपाली कांग्रेसको सबभन्दा लोकप्रिय मान्छे उहाँ हो। अब त सभापति पनि बनिसक्नु भएको छ। त्यसो भएको हुनाले तपाईँले भन्नुभएको कुरा ठिकै हो, सबैभन्दा उत्तम त्यही हो। तर हामीले के गर्छौँ भन्ने कुरा चाहिँ बैठक राखेर गर्छौँ,
भनेको अरू पनि आकाङ्क्षी हुनुहुन्छ?
होइन छलफलको एउटा चाहिँ नि हामीले चाहिँ आयोजना त गर्नु पऱ्यो नि, बैठकमै छलफल त गर्नु पऱ्यो नि। हामीले
त्यो त्यति बेला सभापति उपसभापति
सुझाव पनि लिन्छौँ, देशभरिबाट सुझाव पनि लिन्छौँ पार्टीका साथीहरूबाट।
त्यो प्राइमरी इलेक्सनको कुरा आएको छ, त्यो पनि हुन्छ कि?
प्राइमरी त अब पाइलट प्रोजेक्टको रूपमा सुरु गर्ने र त्यसलाई देशभरि चाहिँ स्थापित गर्ने भन्ने कुरा हो। अबको निर्वाचनमा, यो निर्वाचनमा सम्भव भएन नि त, प्राइमरी अब सम्भव छैन, आइसक्यो निर्वाचन होइन। टिकट दिँदाखेरि त नेपाली कांग्रेसका मतदाता अथवा आम मतदाता मध्ये के अरे उहाँहरूको ओपिनियन लिँदा को लोकप्रिय छ भन्ने कुरा हामीले जाँचेनौँ भने त गाह्रो हुन्छ नि। उम्मेदवार थोपर्ने, जनभावना चाहिँ अर्कै हुने, रिजल्ट राम्रो आउँदैन।
त्यसो भए गगन कुमार थापालाई प्रधानमन्त्री क्यान्डिडेट कहिले घोषणा गर्नुहुन्छ त?
अब जे होस्, अब यो निर्वाचनको यो जुन छ नि अहिलेको आजको प्रस्तुत गरेको यो आधिकारिकताको जब फैसला हुन्छ, आधिकारिकताको फैसला 1-2 दिनभित्रै हुनेवाला छ होइन।
हो, आधिकारिक भइन्छ कि भइन्न भन्ने कुरा।
त्यो फैसला भइसकेपछि हामीले तपाईँले भनेको विषयलाई अगाडि बढाउँछौँ।
यदि तपाईँहरूले रुख चिन्ह प्राप्त गर्नु भएन, त्यो चार तारे झन्डा प्राप्त गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो सोचेको छैनौँ अहिले,
सोच्नु भयो होला नि, त्यति पनि सोच्नु भएको छैन त।
पटक्कै पटक्कै एकै रति, किन दिमागको कुनै कुनामा पनि हामीले रुख चुनाव चिन्ह पाउँदैनौँ, नेपाली कांग्रेसको आधिकारिक मान्यता पाउँदैनौँ भन्ने हामीले सोचेकै छैनौँ। अहिलेका लागि त्यो हाइपोथेटिकल कुरा भयो
तैपनि अब निर्वाचन आयोगले तत्कालीन सभापति शेरबहादुर देउवाको पक्षमा, त्यो समूहको पक्षमा निर्णय गरिदियो भने तपाईँहरू निर्वाचनमा जानुहुन्छ कि अथवा नेपाली कांग्रेसमै मिसिएर देउवाले जे गर्नुहुन्छ त्यसलाई मान्नुहुन्छ?
होइन। अब त्यो त अहिलेका लागि काल्पनिक कुरा भयो होइन।
कसरी काल्पनिक?
त्यति
अब 2-3 दिनमै तपाईँको निर्णय फैसला आउँदैछ, त्यहाँ तपाईँहरू आफ्नो दलिल प्रमाणहरू पेस गर्दै हुनुहुन्छ, उहाँहरूले पनि अर्को पक्षले पनि पेस गर्दैछ, एउटाको पक्षमा निर्णय आउँछ, त्यो आफ्नो प्रतिकूल निर्णय आउँदा के गर्ने भन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ होला नि।
आओस् न त, होइन त्यो आओस् न पहिला, होइन। हामीलाई विश्वास छ अनुकूल निर्णय आउँछ।
प्रतिकूल निर्णय आउँदा चाहिँ के गर्नुहुन्छ?
तपाईँले भन्नुभएको एउटा तर्कसँग सहमत छु कि कथम कदाचित प्रतिकूल निर्णय आयो भने हामी बसेर निर्णय गर्छौँ,
हो, भनेको अर्कै चुनाव चिन्ह र अर्कै दलको नाम लिएर अगाडि बढ्नुहुन्छ।
होइन त्यो बसेर हामी निर्णय गर्छौँ नि। अहिले त कसरी भन्न सकियो र त? हामीलाई विश्वास छ 100% हाम्रै आधिकारिकता, कांग्रेस पार्टीको आधिकारिकता हामीलाई नै प्राप्त हुन्छ। त्यो भएपछि त्यो सोच्नै परेन। अहिले हामीले सोचेको
त्यति बेला निर्वाचन आयोगले होइन तपाईँहरू आधिकारिक हुनुहुन्न भन्यो भने मूल पार्टीमा तपाईँहरू जाने अवस्था रहन्छ रहँदैन?
होइन। त्यो बेला हामीले के गर्ने भन्ने कुरा बैठक राखेर छलफल गर्छौँ।
भनेको मूल पार्टीमा चाहिँ फर्कनै नसक्ने अवस्थामा पुगिसक्नु भएको तपाईँहरू।
अलमलमा बस्दैनौँ, होइन अलमलमा बस्दैनौँ। मूल पार्टी त भन्ने कुरा भएन कि होइन।
मूल पार्टीमा रहने भनौँ न, जसको रहे पनि
अब नेपाली कांग्रेसका जति पनि हामी सदस्यहरू छौँ अहिले सबै चाहिँ एकै ठाउँमा बस्ने भन्ने कुरा एउटा कुरा हो होइन। त्यो विषयमा समस्या अहिले देखियो होइन। उहाँहरूले अहिले हामी नै हौँ आधिकारिक भन्दै हुनुहुन्छ, हामीले महाधिवेशन गरेर आधिकारिक त हामी नै हौँ भन्ने कुरा प्रमाणित गरिसक्यौँ, निर्वाचन आयोगमा पुगिसक्यौँ। अब निर्वाचन आयोगले भन्न बाँकी छ, अध्ययन गरेर बोल्न बाँकी छ। त्यहाँ पनि हामीलाई विश्वास छ कि हामीलाई नै दिन्छ निर्वाचन आयोगले आधिकारिकता।
तपाईँहरूको 1 2 3 बुदागत रूपमा यो मेरो प्रमाण हो, यो मेरो तथ्य हो भन्ने चाहिँ के के प्रस्तुत गर्नुभएको छ?
बिल्कुल बिल्कुल आह्वान गर्ने, विशेष महाधिवेशनको माग गर्ने, आह्वान गर्ने विधानको धारा 17(2) होइन। त्यसपछि महाधिवेशन नै सर्वोच्च संस्था हो र महाधिवेशनको निर्देशलाई चाहिँ नि पार्टीका सबै निकायले पालना गर्नुपर्छ भन्ने व्यवस्था पनि छ नि त विधानमा होइन। महाधिवेशन सर्वोच्च निकाय हो, त्यसको निर्देशन सबैले, मार्गनिर्देशन सबैले मान्नुपर्छ। केन्द्रीय समिति सर्वोच्च होइन, केन्द्रीय समिति कार्यकारिणी समिति हो। महाधिवेशनले 4 वर्षका लागि काम गर्न दिएको एउटा कार्यकारिणी समिति हो। त्योभन्दा माथि महासमिति छ, महासमितिभन्दा माथि महाधिवेशन छ। महाधिवेशनको निर्णय आइसक्यो नि अहिले त।
यो कार्य समिति
होइन, अहिले विवादै त्यही हो नि, यसलाई चाहिँ महाधिवेशन मान्ने कि नमान्ने भन्ने नै विवाद हो। ठिक छ,
यो नमान्ने त जसले चाहिँ यो महाधिवेशनलाई अस्वीकार गर्ने चाहिँ काम गर्यो सुरुदेखि, उसले नमान्ने होला नि त।
अब हामी करिब अन्त्यमा पनि छौँ।
कानुन सम्मत रूपबाट
अब के होला, निर्वाचन आयोगले एउटा निर्णय देला, निर्वाचन आयोगको निर्णय तपाईँहरूले मान्ने अवस्था आयो भने ठिकै छ, मान्ने अवस्था आएन भने तपाईँहरू फेरि अदालतमा पनि जानु होला अथवा अर्को पक्ष अदालतमा पनि जाला। त्योभन्दा अलिकति पछाडि यो कङ्ग्रेसको जुन विवाद देखियो, फुटको जुन अवस्था आयो, यसले फागुन 21 गतेको निर्वाचनलाई त प्रभावित पार्यो नि होइन?
बिल्कुल प्रभाव त पर्छ, प्रभाव पर्छ।
निर्वाचन हुन्छ कि हुँदैन भन्ने अवस्थामा पुर्यायो नि। एउटा देशको प्रमुख राजनीतिक शक्तिमा यो खालको चाहिँ विभाजन फुट आउँदाखेरि त निर्वाचनलाई चाहिँ प्रभावित बनायो।
अब मुलुकको पहिलो चाहिँ राजनीतिक दल, तत्कालीन संसदको विघटित संसदको सबभन्दा ठुलो दल भएको नाताले र मुलुकको सर्वाधिक पुरानो राजनीतिक पार्टीमा चाहिँ नि समस्याहरू देखिँदाखेरि त निर्वाचन त प्रभावित नहुने कुरा भएन, हुने हुन्छ।
निर्वाचन सर्न सक्छ
तर मलाई लाग्दैन कि निर्वाचन सर्छ र सार्नु पनि हुँदैन। तर अब यो मनोनयनको 6 गते, माघ 6 गतेको डेट छ, त्यसलाई चाहिँ केही एक हप्ता जति पछाडि सार्ने सम्भावना हुनसक्छ, किनभने ग्याप धेरै छ। माघ 6 फागुन 21 होइन, सामान्यतया एक महिना ग्याप राख्दा हुन्छ मनोनयन र होइन मागै छैन, हाम्रो माग छैन, प्रभावित हुन सक्ला भन्ने हो।
भनेको उम्मेदवार मनोनयनको मिति सारियोस् भन्ने तपाईँहरूको माग, त्यो पनि माग होइन।
तत्कालै भोलि निर्णय दिए भइहाल्यो होइन। भोलि नै अब के भने आज त अफिस खुल्यो भनेपछि यो निर्वाचन आयोग चाहिँ सार्वजनिक बिदाको दिन बन्द हुँदैन, पब्लिक होलिडेको दिन चाहिँ नि निर्वाचन आयोग बन्द हुँदैन, बन्द गर्दैन। 7 दिनमा 7 दिनै लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब आज हेरेर अध्ययन गरेर भोलि निर्णय दिए हुन्छ, या ढिलोमा पर्सि दिए हुन्छ, त्यसपछि 6 गते पनि के सार्नु परेन। अब 4-5 दिन लाग्ने भयो भने त यसलाई त एक हप्ता त स्वाभाविक रूपबाट निर्वाचन आयोग आफैले सार्न खोज्ला। हामीले भनेनौँ, हामीले माग गरे पनि छैनौँ, त्यो माग हाम्रो हुँदा पनि होइन।
निर्वाचनमा कुनै शक्तिसँग गठबन्धन गरेर जाने हो कि होइन तपाईँहरू?
होइन, अब निर्वाचनमा गठबन्धन गर्ने भन्ने कुरा चाहिँ त्यो सामान्यतया ठुला पार्टीहरूले गर्दैनन्, गरे पनि के हो भने आफ्नो विचार मिल्ने दलहरूसँग गर्छन्, सिद्धान्त मिल्ने, विचार मिल्ने, मूल्य मान्यता मिल्ने, होइन, लक्ष्य मिल्ने ती पार्टीहरूसँग।
त्यो सम्भावना छ कि छैन? अब त्यो सम्भावना छ कि छैन?
अब सिटफुट
अब तपाईँहरूको विचार त कोसँग मिल्यो? रासोपासँग मिल्यो?
अब हामी लोकतन्त्रलाई हामी चाहिँ नि के अरे लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गरेको, आत्मसात गरेको पार्टी हो। लोकतन्त्रलाई जसले मान्छन् होइन, लोकतन्त्रलाई चाहिँ नि उपयोग गरेर अर्कै व्यवस्था ल्याउन हिँडेका पार्टीहरू छन् यहाँ नेपालमा, कम्युनिस्ट पार्टीहरू होइन, उनीहरूको यो तत्कालीन कार्यनीति हो, दीर्घकालीन लक्ष्य अर्कै छ। ती पार्टीहरूसँग गर्नु हुँदैन भन्ने कुरा पार्टीका साथीहरूको मत हो, मान्यता हो
एउटा यो पार्टी फुट्नुको एउटा भित्री गुदी कारण चाहिँ शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग आगामी आम निर्वाचनमा गठबन्धन गर्ने सहमति, भित्री सहमति गरेको कारणले गर्दाखेरि पनि हो भन्छन्, हो त्यस्तो पनि हो?
होइन। अब कतिपयहरू अनसिन चाहिँ नि भित्र त्यस्ता खालका सम्झौताहरू भइराखेका हुन्छन् जो पर्दाभित्रै हुन्छन् होइन। अब जस्तो गत भनौँ न संसदको विघटन हुनु अगाडि, जनजी विद्रोह अगाडि जुन सरकार थियो त्यो सरकार बनाउने कुरा पनि एकैचोटि 12 बजी राति थाहा भयो, मुलुकलाई थाहा भयो होइन। पार्टीका शीर्षस्थ तहका नेताहरूलाई थाहा भएन, दुईवटा नेताको बिचमा सहमति भयो। सहमति गरेका चाहिँ विषयहरू थिए अरू 7 बुँदाको रूपमा, सरकार बनाएपछि के गर्ने भन्ने तिनको चर्चा पनि भएन कहिले पनि। सरकारले राम्रो काम गर्दा पनि गरेन, अचानक जेनजी विद्रोह आयो र अहिले हामी यहाँ छौँ होइन। र पार्टीलाई पारदर्शी ढङ्गले सञ्चालन नगर्दा र सहअस्तित्वलाई स्वीकार नगर्दा, प्रजातन्त्रमा सहअस्तित्व भनेको चाहिँ एउटा अपरिहार्य तत्त्व हो। तपाईँ र म दुईजना छौँ पार्टीका पक्ष र विपक्ष भने तपाईँ र मेरो बिचमा न्यूनतम समझदारी हुनैपर्छ। तपाईँको एक्जिस्टेन्सलाई मैले स्वीकार्नुपर्छ, मेरो एक्जिस्टेन्सलाई तपाईँले स्वीकार गर्नुपर्छ होइन। सम्झौताको व्यवस्था हो। बीपीले नै भन्नुभएको छ कि प्रजातन्त्र भनेको चाहिँ बडो सन्तुलित व्यवस्था हो, विपक्षी कुरा पनि सुन्ने बडा सहनशील व्यवस्था। विपक्षीले भनेको कुरा सही छ भने ठिक हो भन्ने, विपक्षी कुरालाई पनि समर्थन गर्ने, त्यो त कुरा भएन नि, अभ्यासमा त छैन नि।
अब तपाईँहरूको विचार मिल्ने भनेको त फेरि शेरबहादुर देउवा समूह नै होला होइन, विचारको हिसाबमा मिल्ने, त्यही समूहसँग गठबन्धन गरेर अगाडि बढ्दा भइहाल्यो त, हुँदैन?
उहाँहरू सीमित मान्छे बस्ने,
विचार पनि मिल्ने, सबै कुरा मिल्ने।
अब त्यो त बडो
तपाईँहरू माथि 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 पो झगडा गर्नु भएको छ त, तल कार्यकर्ता त मिलेकै छन्।
रमाइलो कुरा गर्नुभयो। अब राजनीतिमा जे पनि सम्भावना हुन्छ भोलि होइन। अब अहिले सबै ढोका बन्द भयो, यो एउटा ढोका मात्रै खुल्ला छ भन्ने कुरा भएन।
हो,
भोलि जे पनि सम्भावना होइन।
देउवा समूहसँग पनि गठबन्धन गरेर अगाडि बढ्न सकिन्छ नि होइन?
अब त्यो वर्षौँसँगै काम गरेका साथीहरू हो जम्मै, कसैप्रति हाम्रो वैरभाव छैन होइन, कसैप्रति आग्रह र पूर्वाग्रह छैन।
एउटा इस्युमा हामी चाहिँ नि अलग अलग ठाउँमा अहिले उभिएका छौँ। एउटा इस्युमा विशेष महाधिवेशन गराउने कि नगराउने, उहाँहरूले गराउनै मिल्दैन भन्नुभयो, नेतृत्व त बदल्नै हुँदैन भन्नुभयो, जेनजी विद्रोहपछि यथास्थितिमा पार्टी राख्न हुँदैन, नेतृत्व बदलेर जानुपर्छ हामीले भन्यौँ, होइन। देशभरिको आम पार्टीका सदस्यको र सम्पूर्ण प्रजातन्त्रलाई चाहिँ यो देशमा चाहिँ नि फलेको फुलेको देख्न चाहने, फैलिएको देख्न चाहने, होइन, सबै हाम्रा शुभचिन्तकहरूको माग के छ भने पुराना पार्टीहरू खास गरी नेपाली कांग्रेसको नेतृत्व परिवर्तित होस्, त्यसपछि नयाँ नेतृत्वका साथ फ्रेस म्यान्डेट लिन जाने भन्यौँ, संसद विघटन गरेर मुलुक त्यता जाँदैछ, पार्टीमा पनि फ्रेस म्यान्डेट चाहियो, यही भने हौ हामीले।
अब हामी करिब अन्त्यमा छौँ। अब यो विशेष महाधिवेशन गर्ने पक्षले चाहिँ नियमित महाधिवेशन कहिले गर्छ? यो जुन योभन्दा अगाडि वैशाख 29 गते कति थियो होइन, 29 गतेको जुन नियमित महाधिवेशन आयोजना गरिएको थियो त्यसलाई मान्छ कि मान्दैन त? अब
अब थाहा छैन, अब यो त रङ नम्बरै भयो नि, किनभने उहाँहरूले गर्दै हुनुहुन्छ सबै पुसमा गर्ने भन्नुभयो, त्यसमा हामी पनि सहमत थियौँ,
वैशाख मसान्तमा गरिने विशेष महाधिवेशनलाई तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन। हामीले त महाधिवेशन गरेर अगाडि बढिसक्यौँ, त्यही भएर रङ नम्बर भने उहाँहरूले जे गर्दै हुनुहुन्छ उहाँहरूलाई नै सोध्नु पर्यो। हामीले त कांग्रेस पार्टीको नयाँ नेतृत्व परिवर्तन गरिसक्यौँ, केन्द्रीय कार्य समिति बनाइसक्यौँ, निर्वाचन आयोगमा गइसक्यौँ हामी त।
तपाईँहरूले पनि नियमित महाधिवेशन त गर्नु पर्ला नि त, सधैँ विशेष महाधिवेशनका नेतृत्वलाई नै बोकेर हिँड्ने त होइन होला।
उहाँहरूले गर्ने कुरा के हो? हामीले गर्नुपर्छ, हामी एक वर्षभित्र गर्छौँ। अब यसले एक वर्षभन्दा तन्काउन मिल्दैन, होइन। एक वर्षभित्र हामीले 15 महाधिवेशन गर्नैपर्छ। एक वर्षभित्र 15 महाधिवेशन,
भनेको यो नेतृत्व अब एक वर्षसम्म रहन्छ।
एक वर्ष रहन्छ। यसले आगामी स्थानीय निर्वाचन यसले आँक्दैन। फेरि निर्वाचित भएर आयो भने, यो नेतृत्व रहने भयो, होइन भने नियमित महाधिवेशनबाट परीक्षण गरेर, होइन, परीक्षणमा गएर नियमित महाधिवेशनमा परीक्षणमा गएर यही नेतृत्व पुनर्निर्वाचित भएर आयो भने त्यो फेरि आगामी 4 वर्ष उता जाने भयो, होइन। होइन भने चाहिँ के हो भने परीक्षण हुँदा फेरि अर्को नेतृत्व बदल्ने कुरा आएछ भने अर्को नेतृत्व आउँछ।
अब करिब अन्त्यमा राष्ट्रिय राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिपयले भन्छन् फागुन 21 गते निर्वाचन नहुन पनि सक्छ, त्यो अवस्थामा मुलुक कहाँ जान्छ? निर्वाचन भयो भने त एउटा ट्र्याकमा आउँछ नै होला, ट्र्याकमा आउँदाखेरि पनि जेन्जीले उठाएका ती मर्म भावना मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि छँदैछ, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
अब देश हेर्नुहोस्, देशको राजनीतिक परिस्थिति अन्यलपूर्ण नै छ, त्यसलाई दिशाबोध गर्ने काम आगामी निर्वाचनले गर्छ भन्ने मलाई लाग्छ। निर्वाचनले संसद खडा गर्छ, संसद आएपछि संविधान फेरि सक्रिय हुन्छ। संविधान अहिले मूर्छित छ, संविधानले काम गरिरहेको छैन, संविधानको व्यवस्थाले काम गरिरहेको छैन। अहिले एउटा चाहिँ अन्तरिम सरकार बनेको छ, गैर राजनीतिक चरित्रको सरकार बनाएको छ। यो विशेष परिस्थितिको उपज हो। यो चाहिँ नि के अरे डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार हामीले यो प्रयोग गरेका हौँ। यस्ता प्रयोगहरू दुर्लभै हुन्छन्, सामान्यतया हुँदैन, होइन। संवैधानिक एउटा प्रबन्धद्वारा नै देश सञ्चालित हुन्छ, सरकारहरू बन्छन्, निर्वाचनहरू गरिन्छन्। त्यसैले यो विशेष परिस्थितिमा हामी पुगेका छौँ। जेनजी विद्रोह भने चाहिँ नेपाली जनताको चाहिँ भावना मुखरित भएको हो। जेनजी कहीँ अर्को लोकबाट आएका होइनन्, हाम्रै घरका भाइ छोरा छोरी।
त्यही त मैले भनेको, अब यो फागुन 21 गते निर्वाचन हुन नसकेको कस्टमा चाहिँ मुलुक कसरी अगाडि बढ्छ?
त्यसैले अब त्यो चाहिँ अहिले हामी सबै त्यो दिन आओस् भनेर हामीले चाहिँ कामना गर्नु हुँदैन। फागुन 21 मा निर्वाचन होस् भन्ने नै गर्नुपर्छ।
कामना त कसैले पनि गर्दैनन्, तर त्यो गराउन चाहने, अस्थिरतालाई मचाउन चाहने, त्यसमा फाइदा लिन चाहने समूह त सक्रिय छन्।
आइलाग्यो भने चाहिँ
जसरी कांग्रेस फुटाउन चाहने समूह सक्रिय देखियो र उनीहरू सफल भए, त्यसै गरी निर्वाचन नहोस् भन्ने शक्तिहरू पनि सक्रिय सलबलाइरहेका छन्। उनीहरू सफल भयो भने चाहिँ के हुन्छ?
नेपाली राजनीतिमा थप जटिलता पैदा हुन्छ त्यसबाट, होइन। फागुन 21 को निर्वाचन भएन भने के गर्ने त भन्ने सायद कुनै पनि राष्ट्रिय शक्तिहरूले सोचिराखेका छैनन्। के सोचिराखेका होलान् भने त्यसको फाइदा म उठाउँछु, होइन। मूलधारका राजनीतिक पार्टीहरू जो अहिले किनारामा छन् उनीहरू चाहिँ अब के होला भन्ने एउटा आशंका होला, उनीहरूमा डर पनि होला। तर अरू पर्दा पछाडि देखिएका जो तागतहरू कहिलेकाहीँ सतहमा पनि आउँछन्, बाहिर पनि आउँछन्, होइन। कुनै परम्परावादी शक्ति छन्, कुनै अवसरवादी शक्ति छन्, होइन, पानी धमिलिएपछि माछा मार्ने, तिनीहरूले चाहिँ फागुन 21 पछिको परिस्थितिलाई आफ्नो अनुकूल उपयोग गर्ने सोचिरहेका होलान्, होइन, त्यसपछि, होइन। तर राजनीतिक पार्टीहरू चाहिँ फागुन 21 को निर्वाचन, त्यसपछिको चाहिँ नवगठित संसद, त्यसपछि फेरि चाहिँ नि पुरानै ट्र्याकमा, होइन, नयाँ शक्तिहरू उदाएर आयो भने ठिक छ, निर्वाचनबाट
त्यो नयाँ शक्तिहरूसँग तपाईँहरू अब प्रतिस्पर्धा गर्न सक्नुहोला त? फुटेको कांग्रेस निर्वाचनमा जाँदाखेरि
होइन हामी चाहिँ सक्छौँ, हामीमा त्यो आत्मविश्वास छ। किनभने नेपाली राजनीतिलाई हाम्रो यो अहिले नेतृत्व हामीले चयन गरेका छौँ। हामीले चाहिँ 4 दशक भन्दा बढी नेतृत्व पुगेका साथीहरू है, काम गरेका हामी साथीहरू छौँ।
अब रासोपाहरू जुटेर गएका छन्, तपाईँहरू फुटेर जाँदै हुनुहुन्छ,
हामीले हरेक हेर्नुहोस्, रासोपाको चाहिँ एउटा आधारभूमि, स्थायी आधारभूमि काहीँ पनि छैन वास्तवमा। रासोपाको 79को निर्वाचनपछि उदय भएको शक्ति हो होइन, हामी छौँ।
तपाईँहरू पनि त फुट्नु भएको छ नि।
तर कुरा के, नयाँ पार्टीले पुराना पार्टीलाई विस्थापित गर्न खोज्नु
अब त रासोपाले तपाईँहरूलाई हराउनै पर्दैन, एमाले हराउनै पर्दैन, कङ्ग्रेसले हराउँछ कङ्ग्रेसलाई।
होइन, हामी हार्दैनौँ,
कति जति सिट आउँछ तपाईँहरूको?
होइन, हामी त के अरे बहुमतै ल्याउने भन्ने लागिरहेका छौँ नि त। देख्नु भएन त, आधा रातसम्म उद्घाटन समारोहमा बस्ने हजारौँ मान्छे, पक्नु न, त्यसले म्यासेज दिन्छ नि त, दियो नि त।
अब कार्यकर्ताले मात्रै भोट हालेर त कसरी बहुमत आउँछ त? जनताले भोट हाल्नु पर्यो नि।
र अहिले अब चाहिँ अन्तिममा निर्वाचनको परिणाम घोषणा गर्दा 4-5 बजेसम्म साथीहरू बसेका छन् नि। मैले भन्न खोजेको कुरा के हो भने नयाँ तागतहरू चाहिँ निर्वाचन मार्फत आयो भने, पुरानालाई विस्थापित गर्यो भने कसैले चाहिँ त्यसलाई अन्यथा मान्नु हुँदैन, उनीहरूको राइट हो, नयाँ पार्टीहरूको अधिकार हो नि त त्यो, होइन। अब पुराना दलले आफूलाई पुनर्सङ्गठित गरेर सुधारेर निर्वाचन जित्यो भने त्यो स्वाभाविक भइहाल्यो, हामीलाई त्यो आत्मविश्वास छ। तर कुरा के हो भने नेपालको राजनीतिलाई चाहिँ फेरि ट्र्याकमा ल्याउनु जरुरी छ, ल्याउनु जरुरी छ। नयाँ दलहरूका लागि पनि जरुरी छ, पुराना दलहरूका लागि त झन् जरुरी छ। तर दुःखको कुरा तपाईँले अहिले इङ्गित गरेको, औँल्याएको कुरा चाहिँ के हो भने फागुन 21 को निर्वाचन नहुने हो कि? निर्वाचन भएन भने मुलुकको राजनीति कता जान्छ? त्यो संशय कायम छ कि, त्यो चाहिँ अवस्था अहिले कायम छ।
हो,
त्यो चाहिँ त्यसको समुचित जवाब चाहिँ के हो भने चाहिँ समयमै निर्वाचन हो र राष्ट्रिय शक्तिहरूका बिचमा निर्वाचन गराउन एउटा अभूतपूर्व एकता र कम्तीमा चाहिँ न्यूनतम समझदारी हुन आवश्यक छ। र ठुला शक्तिहरू, नयाँ पार्टीहरू सबैले
एकदमै अन्त्यमा तपाईँहरूको दोस्रो विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापतिमा नियुक्त भए लगत्तै, चयन भए लगत्तै एमालेका नेताहरूले अलिकति सन्चो मानिरहेका छैनन् कि? गगनको ओलीसँगको सम्बन्ध कस्तो होला त?
यसो हो।
अथवा गगनको त फेरि रवि लामिछानेको सँगको सम्बन्ध पनि राम्रो छैन।
राजनीतिमा अनन्त सम्भावनाहरू हुन्छ, के भन्छ त्यो सम्भावनाको दायरा फराकिलो हुन्छ। हेर्नुहोस् होइन, हिजो चाहिँ केपी ओली र प्रचण्डका बिचमा कस्तो सम्बन्ध थियो? त्यति तिक्ततापूर्ण सम्बन्ध थिएन नि नेकपा बन्नु अगाडि। नेकपा बनेपछि पनि फेरि त्यो सम्बन्ध टुट्यो, बिग्रियो नि होइन। पछि यो सरकारमा आएपछि पनि बिग्रियो र अहिले पनि बिग्रिरहेको छ, राम्रो सम्बन्ध छैन। तर एउटा चाहिँ नि कुनै शक्ति केन्द्रले चाहिँ नि होइन नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भनिदियो भने फेरि आउँछन् सँगै, फेरि एक्लै अर्कालाई चाहिँ नि
त्यो गगन थापा ओलीलाई भेट्न जानुहुन्छ जानुहुन्न?
त्यो मलाई थाहा छैन। हेर्नुहोस्, मलाई थाहा छैन।
लिएर जानुहुन्छ जानुहुन्न?
अब यो उहाँले भेटेको मलाई जानकारी छैन होइन। तर राजनीतिमा सम्भावना हुन्छन् होइन, सधैँभरि मान्छे
होइन, तपाईँलाई के लाग्छ गगन थापाले अब ओलीलाई, रवि लामिछानेलाई अथवा राजनीतिक पात्रहरूलाई अब चाँडै नै निर्वाचन अगाडि नै अब मनोनयन दर्ता भइसकेपछि यसरी अगाडि बढौँ भने, किनकि मुलुक त अहिले राजनीतिक अन्यलताको अवस्थामा छ।
पर्छ। हामीले त्यो काम चाहिँ गर्छौँ, सबै राजनीतिक पार्टीहरूलाई आह्वान गर्छौँ र चाहिँ नि सबैलाई यो निर्वाचनलाई समयमै सम्पन्न गर्नका निम्ति सकारात्मक भूमिका खेलौँ, तपाईँहरू पनि खेल्नुहोस्, हामी पनि खेलौँ भन्छौँ हामी। र पार्टीहरूसँग पार्टी पार्टीको औपचारिक सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ। पार्टी पार्टीको इस्युमा झगडा होला, मतभेद होला, तर पार्टी पार्टीका बिचको सम्बन्ध चाहिँ सकारात्मक भावभूमिमा, सकारात्मक चाहिँ नि ग्राउन्डमा उभिएर हामीले चाहिँ नि राख्नुपर्छ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।